अब हामी दोस्रो खण्डमा जानेछौँ। पहिलो शताब्दीपछि खास गरेर प्रकाशको पुस्तक लेखिएपछि दान वरदानहरू बन्द भए त मण्डलीको ऐतिहासिक प्रमाणहरूबाट, ऐतिहासिक प्रमाण मण्डलीको युगमा जब प्रेरितहरू सिद्धिए, जब प्रेरितहरू सकिए अथवा प्रेरितहरू बितेर गए, अनि दान वरदानहरू रोकियो त हैन। अनि प्रेरितहरू पछाडि चाहिँ मानिसहरूले प्राय बिसप लेख्न सुरु गरे। धेरैजसो अगुवाहरूले चाहिँ प्रेरित भन्दा पनि बढी बिसप लेख्न सुरु गरे उहाँहरूले चाहिँ हैन। त्यो सत्यता हो वास्तवमा त्यो चाहिँ हैन। धेरैजनाले आफूलाई एउटा प्रेरितको रूपमा जसरी पावलले पत्रुसले ख्रीष्ट येशूको प्रेरित भनेर लेखेको छ त्यो प्रकारले उनीहरूले लेखेनन् हैन। उनीहरूले आफूलाई प्रस्तुत गरेनन्, उहाँहरूले आफूलाई बिसप अथवा एल्डर भनेर चाहिँ प्रस्तुत गरेको यो घटना सही हो। तर म तपाईँलाई अब प्रमाणहरू देखाउन चाहन्छु यहाँनिर ऐतिहासिक प्रमाणहरूबाट। तपाईँले यहाँनिर एउटा हेर्नुहोस्, यो एउटा कमेन्टरी छ एफिसियनको पुस्तकबाट, क्लिन्टन भी आर्नोल्ड भन्ने यो व्यक्ति भनेको चाहिँ को व्यक्ति भन्दाखेरि चाहिँ इभान्जेलिकल सर्कलको नामी एउटा बाइबलविद हो। उसले एउटा commentary, Exegetical Commentary on the New Testament भनेर भनेको छ। यो कमेन्टरी लगभग धेरै पास्टरहरूकोमा फेमस छ, जो चाहिँ बिब्लिकल स्कलर होइनन्, जो चाहिँ स्कलर भएका छैनन्, अनि उनीहरूको लागि चाहिँ लेखिएको यो कमेन्टरी हो। यो चाहिँ एकदमै एउटा स्कलरी टाइपको पनि छ, तर अलिकति पास्टरहरूलाई हेल्प गर्नका लागि जसले चाहिँ मण्डलीका नेतृत्व गर्दछन् त्यो एकदमै नामी कमेन्टरी हो। अनि यो व्यक्तिले यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर तेस्रो सेन्चुरीमा एकजना ओरेगन भन्ने बिसप थिए। हेर्नुहोस् है, तेस्रो सेन्चुरी, थर्ड सेन्चुरी भनेको लगभग 200देखि लिएर 300 एडीको कुरा हो। प्रेरितहरू लगभग 100 एडीमा सिद्धियो, तर लगभग 200देखि लिएर 300 एडीमा ओरेगन भन्नेले चाहिँ त्यहाँनिर एउटा उसको किताबमा छ, उसको कमेन्टरीमा छ होइन। ओरेगन र जेरोम भन्नेको कमेन्टरीमा चाहिँ त्यहाँनिर 174देखि लिएर 75को पेजमा चाहिँ त्यहाँनिर कमेन्टरीको एफिसियनको उसले कमेन्टरी लेखेको छ। त्यो कमेन्टरीको 174देखि 75 पेजमा के लेखेको छ भन्दाखेरि चाहिँ त्यो समयमा तेस्रो शताब्दीमा लगभग 200देखि लिएर 300, 250 एडीको बेलामा अथवा प्रेरितहरू सकिएको लगभग 150 वर्ष पछाडि पनि त्यो समयमा पनि उनीहरूले के भनेको छ भन्दाखेरि ओरेगनले चाहिँ के भने, बिसप ओरेगन एउटा नामी त्यो बेलाको एउटा चाहिँ एपोस्टोलिक फादर हो ऊ चाहिँ होइन, ऊ चाहिँ बिसप हो। अनि उसले के भनेर एफिसियनको कमेन्टरीमा उसले लेखेको छ भन्दाखेरि एपोस्टल र प्रोफेटहरू चाहिँ होइन, अनि मण्डलीमा अहिले पनि निरन्तर रूपमा त्यो वरदानहरू छ भनेर चाहिँ उसले आफ्नो कमेन्टरीमा होइन लगभग 200देखि 300 एडीको तेस्रो शताब्दीको कमेन्टरीमा उसले लेखेको कमेन्टरीमा हामी त्यहाँनिर प्रमाणको रूपमा पाउँदछौँ। हेर्नुहोस्, त्यो बेलामा पनि प्रेरितहरू र अगमवक्ताहरू चाहिँ कन्टिन्यू रूपमा वरदानको रूपमा चलिराखेको छ। हो, उहाँहरूले प्रेरित लेख्नु भएन, उहाँहरूले अगमवक्ता भनेर टाइटल त्यो बेलामा सायद लिनुभयो भएन होइन। धेरै जसोले बिसप मण्डली नेतृत्व गर्नेहरूलाई एल्डर्स अथवा बिसप भनेर त्यतिखेर उनीहरूले भने। त्यस पछाडि अलिकति पछाडि तर तपाईँलाई मलाई के थाहा छ भन्दाखेरि यूहन्ना जिउँदो हुँदाखेरि नै धेरै झुटा शिक्षाहरू, नस्टिकहरू, यो डोसिटिसहरू, इबोनाइट्सहरू चाहिँ देखा परिसकेको थियो। लगभग पहिलो शताब्दीको अन्त अन्तमा नै मण्डली चाहिँ अलिअलि अलिअलि गरेर चाहिँ पतित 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 हुँदै गरेको अवस्थाहरू आइसकेको थियो होइन। अनि मण्डली चाहिँ पतित पतित र पनि धेरै सत्यताहरू, केही सत्यताहरू थियो। दोस्रो शताब्दी, तेस्रो शताब्दी, चौथो, पाँचौँ शताब्दीसम्म मण्डलीमा केही सत्यता थियो। त्यस पछाडिबाट मण्डली चाहिँ अन्धकारको युगमा गएको छ। तर यहाँ तपाईँ र मैले यो कमेन्टरीमा तपाईँले हेर्नुभयो भने अथवा तपाईँले चाहिँ ओरेगन र जेरोमले लेखेको एफिसियनको कमेन्टरीमा अहिले पनि मार्केटमा पाउँछ, तपाईँ र मैले किन्न पाउँछ। त्यसको 174 र 75 पेजमा गएर हेर्नु भने त्यहाँनिर ओरेगनले तेस्रो शताब्दीमा यो बिसपले, नामुद व्यक्तिले चाहिँ अहिले पनि 200देखि 300 एडीको समयमा अहिले पनि प्रेरित र अगमवक्ताहरू चाहिँ कन्टिन्यू निरन्तर रूपमा मण्डलीमा छ भनेर लेखेको छ। हेर्नुहोस्, यहाँ तपाईँ र मैले प्रमाण पाउँदछौँ। अनि जति पनि त्यहाँनिर हामीले अझ हामी तपाईँलाई म अझ अरू धेरै प्रमाणहरू छ।
अनगिन्ती प्रमाणहरू म तपाईँको सामनेमा राख्न सक्छु। यहाँनिर कसरी मण्डलीको इतिहासमा मण्डली गिर्दै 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 गएको अवस्थामा पनि कसरी मण्डलीको इतिहासमा चाहिँ कसरी प्रेरित र अगमवक्ताहरू कन्टिन्यू भए, अगमबाणी र प्रेरित के अरे अगमवक्ताको अगमबाणी वरदानहरू, अन्य भाषाहरू, हिलिङ र मिराकल्सहरू मण्डलीको इतिहासमा कन्टिन्यू थिए। हुनसक्छ पहिलो शताब्दी जस्तो महिमित मण्डली थिएन, विश्वासले भरेको मण्डली थिएन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अनि पहिलो शताब्दी जस्तो चाहिँ नहुन सक्छ, तर त्यो बेलामा पनि दान वरदानहरू, प्रेरितहरू, अगमवक्ताहरू कन्टिन्यू थिए भन्ने प्रमाणहरू आज म तपाईँलाई दिन चाहन्छु। धेरैजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो एउटा उहाँहरूको ऐतिहासिक मण्डलीको इतिहासको गतिलो प्रमाण लिएर चाहिँ यी किन प्रेरितहरूको जमाना पछाडि प्रेरितहरू लेखिएन, किन बिसपहरू लेखियो, त्यसका प्रेरितहरू सिद्धिएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफूलाई प्रेरित भनेनन्, प्रेरितको अफिस चाहिँ सिद्धियो, जति 12 जना प्रेरित थिए त्यस पछाडि सिद्धियो भनेर उहाँले भन्नुभएको छ। तर यहाँनिर खुद ओरेगनले, जसले चाहिँ आफूलाई बिसप भनेर लेख्थ्यो, होइन, बिसप भनेर लेख्थ्यो, उसले नै के भनेको छ भन्दाखेरि प्रेरित र अगमवक्ता चाहिँ तेस्रो शताब्दीसम्म पनि अहिले पनि मण्डलीमा चाहिँ निरन्तर रूपमा चाहिँ मण्डलीमा छ, त्यो वरदान चाहिँ येशूले दिइराख्नु भएको छ भनेर उसले आफ्नो कमेन्टरीमा लेखेको छ। हेर्नुहोस्, होइन, यो कमेन्टरीमा लेखेको छ। त्यस कारणले गर्दाखेरि अझ हामी अगाडि बढ्नेछौँ। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने, तपाईँ र मैले त्यही कमेन्टरीमा तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर के भनेको छ भन्दाखेरि पहिलो शताब्दी पछाडि पनि दानहरू, वरदानहरू, प्रेरितहरू, अगमवक्ताहरू कन्टिन्यू भएका थिए भनेर यो कमेन्टरीमा लेखिएको छ। अब यहाँनिर एकजना व्यक्ति डिए कार्सनले अनि आफ्नो पुस्तक सोइङ इन the स्पिरिटमा के लेखेको छ भन्दाखेरि, उहाँले के लेख्नुभएको छ भन्दाखेरि, उहाँले के भन्नुहुन्छ भन्दाखेरि पहिलो शताब्दी पछाडि पनि दान वरदानहरू चाहिँ निरन्तर रूपमा अहिलेसम्म चाहिँ मण्डलीमा निरन्तर रूपमा अगाडि बढिराखेको छ भनेर उहाँले आफ्नो किताबमा भन्नुभएको छ, होइन? उहाँले चाहिँ यसो भन्नुभएको छ, पहिलो शताब्दी पछाडि दान वरदानहरू सिद्धियो, अगमवक्ता प्रेरितहरू सिद्धियो भनेर भन्नेहरूलाई उहाँले के भन्नुभएको छ भन्दाखेरि पहिलो शताब्दी पछाडि पनि मण्डलीमा धेरैले अन्य भाषा बोले, अगमबाणी गरे, अनि प्रेरित र अगमवक्ताको वरदानहरू चल्यो, उनीहरूको जीवनमा हिलिङ मिराकल्सहरू भए। के त्यसलाई चाहिँ यो चाहिँ दुष्ट आत्माको काम हो अथवा होइन एउटा साइकोलोजिकल एउटा एबोरेसन हो त, एउटा होइन एउटा के भन्छ साइकोलोजिकल कुरा मात्रै हो त यो, होइन एउटा हो त यो वास्तविकता होइन त? तर प्रमाणले के देखाउँछ भन्दाखेरि पहिलो शताब्दीको प्रेरितको जमाना पछाडि पनि दान वरदान प्रेरित अगमवक्ताहरू कन्टिन्यू भएको चाहिँ ऐतिहासिक प्रमाणहरू छन्। त्यो प्रमाणहरू यदि पवित्र आत्मा सिद्धियो भने, पवित्र आत्माबाट होइन भने के हामीले चाहिँ यो चाहिँ डिमोनिक शक्तिबाट के अरे यो चाहिँ दुष्ट आत्माबाट अथवा साइकोलोजिकल कुरा मात्रै हो त यो भनेर तपाईँलाई मैले भन्न सक्छौँ त भनेर उहाँले तर्क गर्नुभएको छ, होइन? त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि होइन, प्रमाणहरूले, ऐतिहासिक प्रमाणहरूले पहिलो शताब्दी प्रकाशको पुस्तक पछाडि अथवा पहिलो जमानाको प्रेरितहरू सिद्धिसके पछाडि पनि कसरी अनि प्रेरितहरू, अगमवक्ताहरू, दान वरदानहरू चाहिँ अगाडि बढेको छ भनेर उहाँले आफ्नो किताबमा लेख्नुभएको छ। अनि त्यहाँदेखि अनि अर्को चाहिँ यहाँ के छ भन्दाखेरि धेरै दान वरदानहरू चाहिँ त्यो बेलामा अलिकति कम भए, अलिकति कम रूपमा प्रेरितहरूको जमानाभन्दा अलिकति कम रूपमा त्यो बेलामा प्रकटीकरण अथवा मेनिफेस्टेसन भएको पक्का पनि हो। किन भन्दाखेरि यहाँनिर धेरै तर्कहरू छ त्यहाँनिर, किन अलिकति दान वरदानहरू अलिक कम भयो, किन प्रेरितहरू सिद्धिँदै गइसके पछाडि, प्रेरितहरू मर्दै गइसके पछाडि दोस्रो तहका अपोस्टलिक फादरहरू मण्डलीबाट होइन अलिकति सिद्धिँदै मर्दै गइसके पछाडि किन दान वरदान अलिक कम भयो भनेर चाहिँ यहाँनिर धेरै प्रमाणहरू, धेरै मानिसहरूले के भनेका छन् भन्दाखेरि त्यो बेलामा अहिलेको जस्तो बाइबल थिएन, तपाईँ र मेरोमा हात हातमा बाइबल थिएन, त्यो बेलामा स्क्रोलहरूमा बाइबलहरू थियो, होइन? अनि त्यहाँदेखि मानिसहरूलाई जब प्रेरितहरू दोस्रो तहका एपोस्टलिक फादरहरू, दोस्रो सेन्चुरीका एपोस्टलिक फादरहरू मर्दै गइसके पछाडि मण्डलीमा दान वरदानको बारेमा प्रार्थना गर्ने, सिकाउने मानिसहरू सिद्धिँदै गयो। पहिलो जमानाका प्रेरितहरूले सिकाए, विश्वासले भरिएको थियो उनीहरूले, मण्डलीमा उनीहरूले चाहिँ त्यसलाई एकदमै उनीहरूले अपरेसनमा ल्याए, उनीहरूले चाहिँ त्यसलाई प्रकटीकरणमा ल्याए, उनीहरू त्यसको लागि प्रार्थना गरे, दान वरदानहरू चलाए, प्रेरित र अगमवक्ताको वरदान चलाए, अन्य भाषा, अगमबाणी, हिलिङ र मिराकल्सको वरदान चलाए। त्यस पछाडिको दोस्रो तहका एपोस्टलिक फादरहरूले पनि प्रेरितहरूको जमानामा देखेको कारणले गर्दाखेरि दान वरदानहरू उनीहरूले चलाए, सिकाए मण्डलीमा। तर जब जब एपोस्टोलिक फादरहरू, दोस्रो तहका प्रेरितहरू पनि झन्डै झन्डै 100 एडी, 150 एडीसम्म पछाडिबाट सिद्धिँदै गइसके पछाडि मण्डलीमा दान वरदानहरू अलिकति, मण्डलीमा झुटा शिक्षाहरू, मण्डली अब अलिकति गिर्न सुरु गरेको थियो, पतित हुन सुरु गरेको थियो, झुटा शिक्षाहरू प्रवेश गरिराखेका थिए। अनि बाइबल के थियो भन्दाखेरि बाइबल त्यो बेलामा अहिलेको जमाना जस्तो थिएन, अनि एक्सेस थिएन, हरेक विश्वासीहरूले बाइबल पढ्न सक्दैन थियो। अलिकति पछाडि त कस्तो खालको सिस्टम मण्डलीमा बन्दै गयो भन्दाखेरि बाइबल त केवल पोपले मात्रै पढ्न पाउँथ्यो, फादरले मात्रै पढ्न पाउँथ्यो, प्रिस्टहरूले मात्रै पढ्न पाउँथ्यो, उनीहरूले मात्रै व्याख्या गर्न पाउँथे। सर्वसाधारण विश्वासीलाई बाइबल अध्ययन गर्न दिइँदैन थियो। बाइबल कसैले अध्ययन गर्यो भने मारिन्थ्यो। यो खालको सिस्टमहरू चाहिँ पछि गएर मण्डलीमा आउँदै गयो। अनि उनीहरूलाई दान वरदानको बारेमा सिकाउने मान्छेहरू कोही पनि भएनन्, बोल्ने मान्छेहरू कोही पनि भएनन्, सिद्धिँदै गयो। दान वरदान छ, अन्यभाषा छ, अगमबाणी छ, प्रेरितहरू छ, अगमवक्ताहरू छ भनेर सिकाउने मान्छेहरू अन्त्य हुँदै गए। अनि उनीहरूले बाइबल उनीहरूसँग नभएको कारणले गर्दाखेरि उनीहरूले थाहा पाएनन्, होइन? जसरी प्रेरित 19 अध्यायमा के भएको छ भन्दाखेरि पावलले के तिमीहरूले येशूलाई विश्वास गरेपछि पवित्र आत्मा पायौ त भन्दाखेरि पवित्र आत्माको बारेमा त हामीले सुनेका पनि छैनौँ भनेर उनीहरूले भनेका थिए, होइन? नसुनिकन विश्वास आउँदैन, विश्वास नआइकन दान वरदान हाम्रो जीवनमा सक्रिय हुँदैन, हामीले रिसिभ गर्न सक्दैनौँ, ग्रहण गर्न सक्दैनौँ, एक्टिभेट हाम्रो जीवनमा हुँदैन। जब जब एपोस्टोलिक फादरहरू, दोस्रो तहका नेतृत्वहरू सिद्धिँदै गइसके पछाडि मण्डलीमा सिकाउने मान्छेहरू, अनि बाइबल त्यो बेलामा बाइबल अब चर्मपत्रमा हुन्थ्यो त्यतिखेर, होइन, म्यानुस्क्रिप्टहरू हुन्थ्यो। बाइबल तपाईँ र म जस्तो, होइन, बोक्नको लागि भारी हुन्थ्यो त्यो बेलामा। अनि पावलले लेखेका पत्रहरू, 27वटा पुस्तकहरूको पत्रहरू चाहिँ एकदमै भारी हुन्थ्यो, धेरै थोरै व्यक्तिहरूकोमा मात्रै एक्सेस हुन्थ्यो त्यो, धेरै थोरै व्यक्तिहरूले मात्रै पढ्न पाउँथ्यो। हरेक मानिसहरूले चाहिँ अनि त्यो बेलामा के गर्थ्यो भन्दाखेरि चाहिँ सानो सानो कोटेसनहरू चाहिँ लेखेको कुरा उनीहरूले बोक्दथे, होइन? तपाईँ र मैले अहिले विश्वासको सार भनेर चाहिँ तपाईँ र मैले पढ्छौँ नि, होइन? त्यो सानो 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 अनि त्यो चाहिँ सानो सानो टुक्रामा चाहिँ एउटा विश्वासको सारहरू, सानो सानो खण्डहरू चाहिँ त्यहाँनिर चाहिँ अनि लेखिन्थ्यो त्यहाँनिर। अनि त्यो लेखेर चाहिँ उनीहरूले चाहिँ सर्कुलेसन गर्ने गर्दथे। यो कुरा तपाईँ र मैले इतिहासमा तपाईँ र मैले देख्दछौँ, होइन? उनीहरूले पुरा बाइबल उनीहरूले अध्ययन गर्न पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि उनीहरूले बिस्तारै मण्डलीमा दान वरदानको बारेमा, प्रेरित अगमवक्ताको बारेमा बोल्ने मान्छेहरू सिद्धिँदै गए, हराउँदै गए। बाइबलसँग एक्सेस भएन, ज्ञानको कमी भयो। त्यस कारणले गर्दाखेरि दान वरदानहरू चाहिँ प्रेरितहरूको जमानामा भन्दा अलिकति कम चाहिँ भएको थियो। तर यसको अर्थ यो होइन कि प्रेरितहरूको जमानाको पछाडि पनि दान वरदान चाहिँ पुरै बन्द भयो, परमेश्वरको पवित्र आत्माले दिनु भएन भन्ने होइन। त्यो बेलामा पनि दान वरदानहरू, प्रेरितहरू, अगमवक्ताहरू चाहिँ अनि मण्डलीमा थिए, तर प्रेरितहरूको जमाना भन्दा अलिकति कम हुँदै गएको तथ्य चाहिँ मण्डलीको इतिहासले देखाउँदछ, होइन? अनि त्यही तथ्यले लिएर के भन्छन् भन्दाखेरि हेर त प्रेरितहरू छैनन्, मान्छेले बिसप लेख्न लेखे, प्रेरित लेखेनन्, अगमवक्ताहरू छैनन्, दान वरदान सिद्धियो भनेर चाहिँ त्यो प्रमाण देखेर चाहिँ त्यस कारणले गर्दाखेरि प्रकाशको पुस्तक लेखेपछि पहिलो जमानाको प्रेरितहरू सिद्धिएपछि दान वरदान सिद्धियो, प्रेरितहरू अगमवक्ताहरू सिद्धियो भनेर तर्क दिएको छ, होइन? हामीलाई पनि इतिहासलाई हेर्दाखेरि त्यस्तै लाग्न सक्छ। एउटा साँच्चै भन्दाखेरि एउटा अलिकति गतिलो तर्क चाहिँ अनि जति पनि विसर्जनवादलाई विश्वास गर्छ यो एउटा गतिलो तर्क हो। तर मण्डलीको इतिहासमा बाइबल विदहरूले खोजेर निकालेको छ, परमेश्वरले पवित्र आत्माले दान वरदानहरू दिनदेखि रोक्नु भएन, दान वरदानहरू प्रेरितहरू अगमवक्ताहरू रोकिएन। के रोकियो भन्दाखेरि चाहिँ दान वरदानको बारेमा बोल्ने मान्छे, सिकाउने मान्छे थिएनन्, सकिँदै गए। मण्डली अलिकति के हुँदै गयो भन्दाखेरि पतित हुँदै गयो, दान वरदानहरू अलिकति बन्द हुँदै अथवा दान वरदानहरू चाहिँ मान्छेहरूलाई थाहा पाएनन्, सुनेनन् त्यसको बारेमा। अनि त्यहाँदेखि उनीहरूमा चाहिँ त्यो अलिकति कम रूपमा चल्दै गएको सत्य चाहिँ हो। तर पनि त्यो बेलामा पनि के भएको छ भन्दाखेरि कन्टिन्यू रूपमा पवित्र आत्माले दान वरदानहरू अन्यभाषा, अगमबाणी, हिलिङहरू, मिराकल्सहरू, प्रेरितहरू, अगमवक्ताहरू त्यो बेलामा कन्टिन्यूमा रहेको ऐतिहासिक प्रमाणहरू, लेखिएका प्रमाणहरू हैन, दोस्रो शताब्दीको, तेस्रो शताब्दीको, चौथो शताब्दीको, पाँचौँ शताब्दीसम्मको लगभग लगभग मण्डली चाहिँ स्वस्थ रहनासम्मको त्यो बेलाका बिशपहरूले, त्यो बेलाका बाइबलविदहरूले लेखेको प्रमाणहरू छ। त्यो बेलामा पनि, अनि त्यो बेलामा पनि प्रेरितको जमानाको जस्तो एकदमै व्यापक त होइन, तर पनि जुन जुन मण्डलीमा जहाँ जहाँनिर चाहिँ त्यहाँनिर सिकाइन्थ्यो त्यो ठाउँमा त्यो वरदान पवित्र आत्माले दिनुभएको प्रमाणहरू यहाँनिर तपाईँ र मैले देख्दछौँ। हामी अगाडि बढ्नेछौँ। यहाँनिर एउटा इपिस्टाल छ, इपिस्टाल अफ बर्नबास, एडी 70, 17देखि 132 भित्रमा बर्नबासले लेखेको पत्र। अनि यो चाहिँ प्रेरित बर्नबासले लेखेको भनेर कतिले भन्छ भने कतिले चाहिँ होइन, यो चाहिँ अर्कै बर्नबासले लेखेको हो भनेर भन्छ। जे भने पनि यो पत्र चाहिँ एडी 70देखि 132 भित्रमा लेखिएको हो। त्यहाँनिर के लेखेको छ भन्दाखेरि तपाईँलाई थाहा छ, एकपटक यो बर्नबासको पत्रलाई बाइबलमा समेटिएको थियो। पछि गएर चाहिँ उनीहरूलाई हटायो, बाइबलमा यो क्यानोनाइज हुन सक्दैन भनेर कतिवटा विद्वानले हटाए। तर एउटा समयमा के गरिएको थियो भन्दाखेरि यो बर्नबासले लेखेको पत्रलाई बाइबलमा केही समयसम्म चाहिँ नयाँ करारमा समावेश गरिएको थियो। अनि उसले त्यहाँ के लेखेको छ भन्दाखेरि he himself prophesying in us, त्यसको मतलब उहाँ आफैले हामीभित्र अगमबाणी गर्नुहुन्छ भनेर यो बर्नबासको पत्रमा जुन चाहिँ एडी 70देखि लिएर 132 भित्रमा लेखिएको छ, त्यहाँनिर लेखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, एउटा साम स्ट्रम भन्ने व्यक्तिले के अरे अन्डरस्ट्यान्डिङ स्पिरिचुअल गिफ्ट्स भन्ने एउटा मास्टर क्लास छ। तपाईँले त्यहाँनिर मास्टर लेक्चर भन्ने एउटा तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, अलिक महँगो छ त्यो होइन। त्यहाँनिर गएर यो मास्टर क्लास तपाईँले लिन सक्नुहुन्छ। उसले यहाँनिर दान वरदानको बारेमा, हिस्ट्रीमा के के भएको थियो सबै कुराहरू त्यहाँनिर उहाँले चाहिँ त्यहाँनिर लेख्नुभएको छ। अनि उहाँले यहाँ त्यहाँबाट मैले रेकर्ड लिएको त्यहाँनिर बर्नबासको पत्रमा तपाईँले अहिले पनि हेर्नुभयो भने तपाईँले अहिले पनि पिडिएफमा पाउन सक्नुहुन्छ, बर्नबासको पत्रलाई हेर्न सक्नुहुन्छ। त्यो पत्रमा हेर्नुभयो भने त्यहाँ लेखेको छ he himself, उहाँ आफै, येशू आफै प्रोफेसाइङ इन अस, हामीभित्र अगमबाणी गर्नुहुन्छ भनेर यो पत्रमा लेखिएको छ। अनि यो पत्र चाहिँ एडी 70देखि 132मा लेखिएको छ। अर्को छ माइकल ब्राउनको किताबमा लेखेको छ, अथवा तपाईँले डिडाके भन्ने किताबमा, यो डिडाके पनि लगभग लगभग 80देखि लिएर एडी 80देखि लिएर 150 भित्रमा लेखिएको भनेर भनेको छ। यो डिडाके भन्ने किताबमा एकपटक यसलाई पनि नयाँ करारमा समाविष्ट गरिएको थियो, डिडाके भन्ने किताब हो। अनि यो डिडाके भन्ने किताबमा चाहिँ त्यहाँनिर चाहिँ प्रेरितहरूको बारेमा, अगमवक्ताहरू पनि अहिले पनि छन्, प्रेरितहरू यसरी लेखेको छ, प्रेरितहरू चाहिँ अनि आयो भने उनीहरूलाई रोटी दिनु, उनीहरूलाई बस्ने ठाउँ दिनु भनेर त्यहाँनिर लेखिएको छ। अनि यो डिडाके भन्ने यो लेटर अहिले पनि एक्स्ट्रा बिब्लिकल हो, केही समय नयाँ करारमा समाविष्ट गरिएको थियो, अहिले लिटरेचरको रूपमा लिइन्छ। अनि त्यहाँनिर यो डिडाके लेख्ने व्यक्तिले चाहिँ त्यो बेलामा लगभग लगभग एडी 80देखि लिएर 150 एडी भित्रमा लेखेको छ। त्यहाँनिर चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर प्रेरितहरू अगमवक्ताहरूलाई तिमीहरूले सहायता गर्नु भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। एउटा किताब छ माइकल ब्राउनले लेखेको प्लेइङ विथ होली फायर भन्ने किताबमा यसको बारेमा उद्धृत गरेको छ, अथवा डिडाकेमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ अगमवक्ताको बारेमा, प्रेरितको बारेमा उल्लेख गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तर प्रेरितहरू र अगमवक्ताहरूको बारेमा सुसमाचारको आदेशअनुसार कार्य गर्नुहोस्, तिमीहरूका आउने हरेक प्रेरितहरूलाई प्रभुको रूपमा ग्रहण गरून्। हेर्नुहोस्, उहाँ त्यहाँनिर त्यो डिडाकेमा लेखिएको छ। अनि तर ऊ एक दिनभन्दा बढी रहनु हुँदैन वा दुई दिन अथवा यदि आवश्यक छ भने भनेर भनेको छ होइन। अनि अगमवक्ता जब प्रेरित जानुहुन्छ उसले नबसुन्जेल रोटी बाहेक केही पनि नलियोस्, यदि उसले पैसा माग्छ भने ऊ झुटो अगमवक्ता हो भनेर लेखेको छ। त्यो जमानामा त्यो प्रकारको सिस्टम थियो, उसलाई खानेकुराहरू दिनु होइन, उसलाई सबै सहायताहरू गर्नु, उसलाई एकदमै सत्कार गर्नु। तर यदि कोही होइन, त्यो बेलामा झुटा प्रेरितहरू प्रेरितको जमानामा पनि थिए, झुटा अगमवक्ताहरू थिए नि त, यदि पैसा माग्छ भने चाहिँ ऊ चाहिँ झुटा अगमवक्ता हो भनेर चाहिँ यहाँनिर डिडाकेमा लगभग 150 एडीमा प्रेरितहरू अगमवक्ताहरू त्यो जमानामा पनि थिए भनेर चाहिँ त्यो डिडाकेमा लेखिएको छ।
अनि यहाँनिर अर्को एउटा सेफर अफ हेर्मास भन्ने किताब छ। सेफर अफ हेर्मास भन्ने किताब चाहिँ लगभग त्यो पनि एडी 80देखि लिएर 150मा लेखेको थियो। त्यतिखेर पनि त्यो किताबमा चाहिँ मानिसहरूले एकदमै ज्यादा भिजनहरू, ड्रिमहरू, होइन, त्यहाँदेखि अन्य भाषाहरू अगमबाणी बोलेको कुराहरू त्यहाँनिर सेफर अफ हेर्मास भन्ने किताबमा लेखिएको छ। जस्टिन मार्टिन भन्ने एउटा विषय, एउटा एपोस्टोलिक फादर थियो, प्रेरितहरूको जमाना पछाडि सेकेन्ड दर्जाको अनि एपोस्टोलिक फादर थियो जस्टिन मार्टिर भन्ने, दोस्रो शताब्दीमा, सेकेन्ड सेन्चुरीमा। अनि उसले पनि त्यहाँनिर चाहिँ दर्शनहरू देखेको, अगमबाणीको वरदानहरूमा ऊ आफूले अगमबाणी गरेको कुराहरू चलिराखेको कुराहरू प्रमाणको रूपमा उसले लेखेको छ। आइरेनेस भन्ने अर्को बिसप थियो। यो आइरेनेस भन्ने एकदमै महत्त्वपूर्ण बिसप हो। आइरेनेस भन्ने बिसपले ऊ चाहिँ एडी 120देखि लिएर 202सम्म बाँचे। अनि एडी 120देखि लिएर 220सम्म अनि उसले चाहिँ त्यहाँनिर एउटा एकदमै ऊ चाहिँ थियोलोजियन हो ऊ चाहिँ त्यो समयको। अनि त्यतिखेर पनि उसले के भनेको छ भन्दाखेरि दुष्ट आत्माहरू धपाउँथे, फोर नलेज अफ फ्युचर भनेको प्रोफेसीहरू गर्थे, होइन, अन्य भाषाहरू चाहिँ त्यतिखेर बोल्थे, होइन, भनेर उसले प्रमाण दिएको छ। आइरेनियसले प्रमाण दिएको छ। आइरेनियस को भनेर त्यहाँ बाइबल विदहरूले चिन्नुहुन्छ। आइरेनियसलाई, होइन, जति पनि बाइबल विदहरूले अहिले हुनुहुन्छ, तपाईँले उहाँलाई एकदमै मान्नुहुन्छ। तर उहाँले नै भिजनको बारेमा दर्शन देख्थे विश्वासीहरूले, हिलिङ र मिराकल्सहरू, अनि त्यो बेलामा अगमबाणीहरू, होइन, त्यहाँदेखि उनीहरूले चाहिँ अन्य भाषाहरू बोल्थे भनेर चाहिँ अनि उनी जिउँदो रहँदासम्म 202 एडीसम्म जिउँदो रहनुभएको छ। अनि उहाँले त्यो प्रमाण दिनुभएको छ। यहाँ उहाँले के भन्नुभएको छ भन्दाखेरि एउटा किताब छ आइरेनियसले लेखेको, अगेन्स्ट the हेरेसिस भन्ने किताब छ, होइन, झुटा शिक्षाको विरुद्धमा, होइन, अगेन्स्ट the हेरेसिस भन्ने किताब छ। अनि त्यो किताब चाहिँ अहिले वास्तवमा हरायो, तर त्यो किताब चाहिँ उद्धृत गरेर अर्को एउटा व्यक्तिले चाहिँ एउटा किताब, एउटा हिस्ट्रीको किताब लेखेको छ। त्यहाँनिर चाहिँ आइरेनियसले उद्धृत गरेको कुराहरू राखेको छ, त्यहाँबाट लिएको छ। उसले के भनेको छ भन्दाखेरि, yeah moreover as I have said the dead even has been raised up. त्यहाँनिर उसले आइरेनियसले के भन्छ भन्दाखेरि लगभग 120देखि 202 एडीभित्र आइरेनियसले के भनेको छ भन्दाखेरि प्रार्थना गर्दाखेरि अहिले मरेका मान्छेहरू पनि बौरी उठ्छन् भनेर चाहिँ हिलिङको बारेमा, हिलिङको वरदान चाहिँ, होइन, मरेका मान्छेहरू बौरी उठ्छन् भनेर चाहिँ उसले प्रमाण दिएको छ। हेर्नुहोस्, प्रेरितहरूको जमाना पछाडि पनि कसरी हिलिङ, मिराकल्स, भिजन, अन्य भाषा, अगमबाणीहरू चाहिँ निरन्तर रूपमा चलिराखेको थियो भन्ने प्रमाण चाहिँ आइरेनियसले उसको किताब, फेमस किताब हो एगेन्स्ट the हेरेसिस भन्ने किताब। यो किताबको बारेमा प्राय हरेक बाइबल विदहरूलाई थाहा छ। अनि यो किताब चाहिँ अहिले प्रमाणको रूपमा धेरै बाइबल विदहरूले, होइन, यसलाई लिनुहुन्छ, त्यहाँनिर लेखेको छ। अर्को टार्टुलियन भन्ने छ। यो टार्टुलियन भन्ने व्यक्ति एडी 225सम्म मा उनी चाहिँ बित्नुभएको थियो। अनि उहाँले पनि पवित्र आत्माको दान वरदानहरू, अगमबाणीहरू, वर्ड अफ नलेजहरू चल्छ भनेर उहाँले प्रमाण दिनुभएको छ। टार्टुलियनको बारेमा धेरैलाई थाहा छ, होइन। अनि त्यहाँदेखि सबैभन्दा बढी विरोध चाहिँ के छ भन्दाखेरि मोन्टानिस्टहरूको समयमा आएको छ। किनभने मोन्टानिस्टहरूले चाहिँ येशू यो बेलामा आउँछ भनेर अगमबाणी गरे। अनि उनीहरूकोमा चाहिँ अलिक एक्सट्रिम कुराहरू, अलिक डिमोनिक एक्टिभिटिजहरू पनि त्यहाँनिर थिए। अनि मोन्टानिस्टहरूको कारणले गर्दाखेरि अहिले चाहिँ के भन्छ भन्दाखेरि धेरैले चाहिँ क्यारिस्मेटिक मुभमेन्टलाई, अन्य भाषा अगमबाणीलाई विरोध गर्ने गर्छ। तर त्यो बेलामा पनि मोन्टानिस्टहरूको समयमा पनि पवित्र आत्माले चाहिँ विभिन्न प्रकारको होइन कामहरू गरेको कुराहरू त्यहाँनिर छ। त्यो मोन्टानिस्टको समयमा दोस्रो तेस्रो शताब्दीमा, चौथो शताब्दीमा यो मुभमेन्ट चलेको थियो, तर उनीहरू अहिले कल्टको रूपमा लिन्छन्, होइन। अनि किनभने येशूको बारेमा उनीहरूले डेटै दिएर अगमबाणीहरू गरेका थिए, त्यो पुरा भएन। यस कारणले गर्दाखेरि चाहिँ यही कुराको प्रमाणले लिएर चाहिँ यी हेर, अनि मोन्टानिस्टहरू हो तिमीहरू भनेर चाहिँ तपाईँ हामीलाई भन्छ। यही एउटा उनीहरूको गलत, उनीहरूको एक्सट्रिमिस्ट कुराको कारणले गर्दाखेरि। तर वास्तवमा त्यो होइन। मोन्टानिस्टहरू त्यहाँनिर एक्सट्रिमिस्टको रूपमा त्यहाँनिर थिए, उनीहरूले गलत अगमबाणीहरू गरे, केही एक्टिभिटिजहरू पक्का डिमोनिक थियो, अनि उनीहरू पक्का उनीहरू कल्टको रूपमा त्यहाँनिर थिए। तर यसको अर्थ यो होइन कि त्यो बेलामा पवित्र आत्माबाट पनि अन्य भाषा अगमबाणी, प्रेरित अगमवक्ताहरू, दान वरदानहरू, हिलिङहरू बन्द भयो भन्ने होइन। त्यो बेलामा पनि चलिराखेको छ। उनीहरूले के गर्थे भन्दाखेरि यो मोन्टानिस्टहरूले डक्ट्रिन चाहिँ सही डक्ट्रिन थियो, तर उनीहरूको एक्टिभिटिजहरू चाहिँ अलिकति अगमबाणीहरू चाहिँ यिनीहरूको गलत भएको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ धेरैले के भन्छ भन्दाखेरि अहिलेको जति पनि क्यारिस्मेटिकहरू, अन्य भाषा बोल्ने, अगमबाणी बोल्नेहरूको रुट चाहिँ जरा चाहिँ यो मोन्टानिस्ट मुभमेन्टबाट आएको, जो चाहिँ झुटा हो, जो चाहिँ कल्ट हो भनेर चाहिँ भन्छन्। यिनीहरू कल्ट थिएनन्, यिनीहरूले अर्थोडक्सी भनेर भन्छ त्यो बेलामा। अर्थोडक्सी भनेको चाहिँ यिनीहरूको डक्ट्रिन सही थियो, तर उनीहरूको एक्टिभिटिज चाहिँ अन्य भाषा अगमबाणीहरू चाहिँ गलत भएको थियो। हेर्नुहोस्, उनीहरूले मिस गरेका थिए। उनीहरू वास्तवमा अलिकति उनीहरू चाहिँ के थियो भन्दाखेरि एक्सट्रिमिस्ट भएका थिए, होइन? अनि त्यहाँदेखि अहिले कतिवटा क्यारिस्मेटिकहरूले गरेको जस्तो उनीहरूले चाहिँ येशू यो बेलामा आउनुहुन्छ, 1988मा आउनुहुन्छ भनेर अगमबाणी गरे, पुरा भएनन्। यो प्रकारको एक्टिभिटी चाहिँ मोन्टानिस्ट मुभमेन्टमा भएको थियो। त्यही भएर अहिले विरोधहरू हुन्छ। तर यसको अर्थ यो होइन पवित्र आत्माले त्यो बेलामा चाहिँ बन्द भयो भन्ने होइन। अरू धेरै प्रमाणहरू म तपाईँलाई अझै दिन जान चाहन्छु। त्यहाँनिर एउटा अर्को थियोडियस भन्ने व्यक्ति लेट सेकेन्ड सेन्चुरी थिए। उसले हिलिङ र मिराकल्स र प्रोफेसीमा विश्वास गर्थे। क्लेमेन्ट अफ अलेक्जान्ड्रिया भन्ने त्यहाँनिर एउटा बिसप छ जसको बारेमा सबैलाई थाहा छ। उहाँ को को थिए भन्दाखेरि एडी 212मा मरेको थियो। अनि उसले चाहिँ पवित्र आत्माको दान वरदानको बारेमा विशेष गरेर चाहिँ उहाँले पहिलो कोरिन्थी 12को 7देखि 15मा भएको दान वरदानको बारेमा उहाँले लेख्नु भएको छ। उहाँले बोल्नुभएको छ। अघि मैले तपाईँलाई ओरेगनको बारेमा मैले भने, 254 एडीमा उनी मरे, होइन? अनि ओरेगनले चाहिँ अहिले पनि प्रेरितहरू अगमवक्ताहरू छ भनेर भनेका छन्। अनि उसले चाहिँ आफ्नो लेखमा के भनेको छ भन्दाखेरि अनि उहाँले चाहिँ दुष्ट आत्माहरू धपाउने हिलिङहरू, मिराकल्सहरू, पवित्र आत्माको दान वरदानको बारेमा उहाँले बोल्नुभएको छ। अनि अर्को हिपोलाइटस भन्ने व्यक्ति थिए जसले डिलिभरेन्स मिनिस्ट्रीको म्यानुअल, होइन, यसरी चाहिँ अनि डेलिभरेन्स मिनिस्ट्री गर्नुपर्छ भनेर उनले लेखेको म्यानुअल छ। अनि त्यहाँदेखि अर्को नोभासियन भन्ने व्यक्ति छ थर्ड सेन्चुरीमा, तेस्रो शताब्दीमा। अनि उसले चाहिँ प्रोफेसी, अगमबाणी, टङ्स, हिलिङको बारेमा, अन्य भाषाको बारेमा उनले लेखेका छन्, उनले बोलेका छन्। अनि अर्को क्याइपेरियन भन्ने व्यक्ति छ। अनि उसले प्रोफेसी, भिजन अनि भिजनको बारेमा, दर्शनको बारेमा लेखेको छ। अर्को ग्रेगोरी भन्ने व्यक्ति छ, होइन, नाम पनि एकदमै अप्ठ्यारो छ। अनि उसले एकदमै ज्यादा मिराकल्सहरू, हिलिङको बारेमा उसको जमानामा भएको कुरा देखेको छ। अर्को सिरिल अफ जेरुसलेम जो चाहिँ 386 एडीमा मरे, लगभग लगभग चौथो शताब्दीमा पनि उसले पवित्र आत्माको दान वरदानको बारेमा उनले के लेखेका छन् भन्दाखेरि उनको किताबमा चाहिँ सिरिल अफ जेरुसलेम, यो चाहिँ यरुसलेमको सिरिल एउटा बिसप हो यो चाहिँ। अनि उसले चाहिँ आफ्नो लेक्चरमा, उसको भाषणमा उसले वचन यसरी बोल्दै गर्दाखेरि उनले के भनेका छन् भन्दाखेरि, होइन, Holy Spirit, the Holy Spirit employ the tongues of one man for wisdom, the soul of another by prophecy, to another he gives power to drive away devils, to another he gives to interpret the divine scripture. उसले के भन्छ भन्दाखेरि पवित्र आत्माले अन्य भाषा, बुद्धिको भाषा, अनि त्यहाँदेखि चाहिँ अगमबाणीहरू अनि दुष्ट आत्मा धपाउने शक्तिहरू दिन्छ, अनि अर्कोलाई चाहिँ अनि के अरे धर्मशास्त्रको उल्था गर्ने शक्ति पनि दिन्छ भनेर चाहिँ यहाँनिर सिरिलले भनेको छ। अर्को एथानेसियस भन्ने व्यक्ति छ थर्ड सेन्चुरी, तेस्रो शताब्दीमा, उसले हिलिङ मिराकल्सको बारेमा, प्रोफेटिक टङ्सको बारेमा बोलेको छ। अनि अर्को चाहिँ एउटा पोखेमियस मङ्क भन्ने जो चाहिँ 364 एडीमा मरे। अनि उसको जीवनमा चाहिँ अन्य भाषा बोलेको, हिलिङ र मिराकल्सहरू गरेको प्रमाणहरू त्यहाँनिर तपाईँहरू मैले देख्दछौँ, होइन? अनि अर्को त्यस पछाडि के छ भन्दाखेरि काप्पाडोसियन फादरहरू, बेसिल अफ सिजरिया 330 एडीमा अन्य भाषा अगमबाणीहरूको बारेमा उसको जीवनमा चलेको कुराहरू देखाउँदछ। अर्को ग्रेगोरी अफ नैसा भन्ने छ, उसकै आफ्नै भाइ हो। भाइले पनि उसले के गरेको छ भन्दाखेरि एउटा व्यक्ति जसको चाहिँ हिलिङ अफ यङ चाइल्ड, होइन, अनि जो चाहिँ के भएको थियो भन्दाखेरि अन्धा थियो, अनि एउटा सानो नानी अन्धा थियो, निको भएको प्रमाण उसले चाहिँ लेखेको छ। अर्को ग्रेगोरी अफ नाजिजेन भन्ने छ, जुन चाहिँ 330 एडीमा जन्मेका थिए, जसले हिलिङ र मिराकल्सको बारेमा, भिजनको बारेमा लेखेको छ। अर्को चाहिँ हिलारी अफ के अरे पोइसर भन्ने छ, जो चाहिँ तेस्रो शताब्दीमा थिए। अनि उसले पनि प्रोफेसी, अन्य भाषा अगमबाणीको बारेमा उसको जमानामा चलेको बारेमा लेखेको छ, हेर्नुहोस्। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण थियोलोजियन जसको नाउँ चाहिँ सेन्ट अगस्टिन हो, हेर्नुहोस्। पाँचौँ शताब्दीमा 430 एडीमा उनी मरे, 354 एडीमा जन्मे र 430 एडीमा उनी मरे। अनि यो चाहिँ सबैभन्दा लगभग लगभग अन्तिम अन्तिम जस्तै महत्त्वपूर्ण बिसप हो, होइन, बिसप हो यो चाहिँ, बिसप अफ कार्थेज भनेर, कार्थेजको बिसप हो। उसको बारेमा धेरै किताबहरू छ, धेरैले यो बिसपलाई मान्छन्। अगस्टिन भनेपछि नचिन्ने कोही पनि छैनन्। उसको जीवनीको बारेमा धेरैलाई थाहा छ। उनी 430 एडीमा मरे। अनि यो व्यक्ति चाहिँ सुरुमा अन्य भाषा अगमबाणी प्रेरित अगमवक्ता मान्दैन थियो, बन्द भयो भनेर उसले विश्वास गर्थ्यो। तर उसले पछि गएर उसले मान्यो। अनि उसले चाहिँ एउटा किताब लेखेको छ, रिट्र्याक्सन भन्ने किताब छ। अनि त्यो किताबमा उसले के लेखेको छ भन्दाखेरि उसले पहिलाको त्यो विश्वासलाई बदल्यो। प्रेरितहरूको जमाना पछाडि अन्य भाषा अगमबाणी दान वरदानहरू प्रेरित अगमवक्ताहरू सिद्धियो भनेर उसले विश्वास गर्थ्यो। तर उसले रिट्र्याक्सन भन्ने किताबमै लेखेको छ। पछि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो बिसप चाहिँ एकदमै सबैभन्दा नामी बिसप हो। यो चाहिँ प्रेरित पावल पछाडिको सबैभन्दा नामी कोही व्यक्ति बिसप छ भने यो अगस्टिन हो। उसले लेखेको किताब छ, होइन, सिटी अफ गड भन्ने किताब एकदमै फेमस छ। अनि उसले रिट्र्याक्सन भन्ने किताबमा चाहिँ उसले आफ्नो पहिलाको विश्वासलाई फिर्ता लियो, रिट्र्याक्सन गरेको छ, उसले फिर्ता लिएको छ। किताबको नाम नै रिट्र्याक्सन हो। अनि उसले के भन्छ भन्दाखेरि चाहिँ उसले उसको 2 वर्षको समयकालमै 70वटा भन्दा बढी हिलिङ उसले आफ्नो आँखाले देख्यो भनेर त्यहाँनिर चाहिँ उसले आफ्नो किताबहरूमा लेखेको छ। हेर्नुहोस्, अनि उसले के भन्छ भन्दाखेरि अहिले पनि हिलिङहरू, मिराकल्सहरू, अन्य भाषा, अगमबाणी, पवित्र आत्माको दान वरदान, प्रेरितहरू अगमवक्ताहरू रहेछन् भनेर उसले पछि गएर चाहिँ आफ्नो विश्वासलाई परिवर्तन गरेर उसले स्वीकार गरेको छ। हेर्नुहोस्, अनि यस पछाडिबाट मण्डली अन्धकारको युगमा प्रवेश गर्यो। अन्धकारको युगमा, अर्थोडक्सको युगमा, क्याथोलिजमको युगमा प्रवेश गर्यो। अनि त्यस पछाडि पनि डार्क एजमा पनि छिट्टफुट्ट त्यो बेलामा मिराकल्सहरू चाहिँ भइराखेको छ। त्यसको मतलब पुरै बन्द, अन्धकारको युगमा बन्द भएन। रोमन क्याथोलिजम अर्थोडक्सको समयमा अन्धकारको युगमा पनि टोटली बन्द भएन। त्यहाँनिर धेरै प्रमाण छ। तर छिट्टफुट्ट पवित्र आत्माको दान वरदान, अन्य भाषा, अगमबाणीहरू, हिलिङ, मिराकल्सहरू चाहिँ त्यहाँनिर चलिराखेको छ। धेरै नामहरू छन्, John of Egypt, Leo the Great, होइन, अनि very famous bishop of Rome, रोमको एकदमै फेमस बिसप। अनि त्यहाँदेखि जेनेभिभ भन्ने व्यक्तिहरू पेरिसको, Benedict of Nursia, Gregory the Great, Aidone of bishop, होइन, बिसप अफ लिन्स भनेर भन्छ। अनि त्यहाँदेखि अर्को चाहिँ क्याथ भन्ने अर्को बार, क्याथ बार भन्ने छ। अनि अर्को बेर्नार्ड अफ के अरे लोरेडो भन्ने, थोमस अक्विनस सबैभन्दा क्याथोलिकको समयमा फेमस ऊ चाहिँ के हो भन्दाखेरि थियोलोजियन हो। जब उसले परमेश्वरको आवाज सुन्न सुरु गर्यो उसको जीवनको अन्तिम कालमा उसले थियोलोजी लेख्न बन्द गरिदियो। हेर्नुहोस्, थियोलोजी उसले बन्द गरिदियो। त्योभन्दा अगाडि फेमस थियोलोजियन हो। अहिले पनि थोमस अक्विनस भनेपछि धेरै थियोलोजियनले उसलाई एकदमै प्रशंसा गर्छ। तर जब उसले खुद उसले परमेश्वरको बाणी लिटरली आवाज सुन्न थाल्यो अनि त्यहाँदेखि उसले लेख्न बन्द गरिदियो। यी सबै व्यक्तिहरूले के गरे भन्दाखेरि डार्क एजको समयमा, रोमन क्याथोलिजमको समयमा, अर्थोडक्सको समयमा पनि त्यो बेलामा मण्डली एकदमै अन्धकारमा जाँदा एकदमै पतित भएको बेलामा पनि छिट्टपुट्ट त्यो बेलामा उनीहरूको समयमा पनि हिलिङहरू, मिराकल्सहरू, अनि त्यहाँदेखि अनि प्रोफेसीहरू, अगमबाणीहरू भएको कुरा तपाईँहरू मैले देख्दछौँ, होइन। यानसले के गरे भन्दाखेरि मार्टिन लुथरको बारेमा 100 वर्ष अगाडि, मार्टिन लुथर जन्मिनुभन्दा अगाडि यशैयाले कसरी राजा साइरसको बारेमा अगमबाणी गरेका थिए, त्यो प्रकारले यान हसले आगोमा जल्दै गर्दाखेरि तिमीहरूले अहिले यो पानी, यो तिमीहरूले पानी हाँसलाई जलाउँदैछौ, अबको 100 वर्ष पछाडि एउटा राजा हाँस जन्मिनेछ जसको आवाज तिमीहरूले रोक्न सक्ने छैनौ भनेर यान हसले अगमबाणी गरेको थियो। अनि मार्टिन लुथरले त्यो पछि थाहा पायो। यसरी अगमबाणीहरू चाहिँ त्यो बेलामा मिडल एजको बेलामा क्याथोलिकको समयमा पनि छिटोफुटो अगमबाणीहरू, अन्य भाषाहरू, मिराकल्सहरू, हिलिङहरू, दुष्टात्मा धपाउने कामहरू भएको छ। तर एकदमै दान वरदानहरू चाहिँ प्रेरितहरूको जमानाभन्दा धेरै कम, होइन, 5औँ शताब्दी 6औँ शताब्दीसम्म भन्दा धेरै कमहरू भएको छ। अनि रिफर्मेसन पछाडि जब मार्टिन लुथरहरूले, जब यान हसहरूले, जुइङ्लीहरूले, जोन वेस्लीहरूले चाहिँ रिफर्मेसन पछाडि पनि धेरै हिलिङहरू, मिराकल्सहरू भएको कुराहरू त्यहाँनिर छ। जोन वेस्लीले, जर्ज फक्स भन्ने व्यक्तिहरूले रिफर्मेसनको पोस्ट रिफर्मेसन पिरियड भनेर भन्छ चर्च हिस्ट्रीमा। त्यो बेलामा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ सिजेसन होइन, सिजेसन वादको विरुद्धमा, विसर्जनवादको विरुद्धमा जोन वेस्लीले बोलेको छ, जर्ज फक्स भन्ने व्यक्तिले बोलेको छ। त्यो बेलामा होइन, जोन वेस्लीको समयमा, जर्ज वाइटफिल्डको समयमा के हुन्थ्यो भन्दाखेरि जर्ज वाइटफिल्डले जब वचन प्रचार गर्न सुरु गर्दाखेरि अमेरिकामा मान्छेहरू रुख रुखमा आएर हेर्थ्यो अरे, भिडहरू आउँथ्यो। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि उसको बायोग्राफीमा लेखेको छ, जर्ज फक्सको, जर्ज वाइटफिल्डको फेमस उसको प्रचार के हो भन्दाखेरि "The sinners in the hand of angry God" भनेर उहाँको प्रचार चाहिँ त्यो बेलामा फेमस हो। अनि त्यो बेलामा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि प्रचार गर्न सुरु गर्दाखेरि, तिमीहरू रुखमा चढेका मान्छेहरू तल ओर्ल, अब म वचन बोल्दै गर्दाखेरि तिमीहरू आत्मामा लड्छौ, स्लेन हुन्छौ, तिमीहरू फल हुन्छौ, तिमीहरू रुखदेखि लड्यौ भने मर्छौ, पवित्र आत्मा आउनुहुन्छ, तिमीहरू लड्न थाल्छौ, पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि मैले वचन बोल्दै गर्दाखेरि तिमीहरू रुखबाट ओर्ल भनेर जर्ज वाइटफिल्डले त्यो बेलामा बोलेको छ। हेर्नुहोस्, चार्ल्स जी फिन्नीले अन्य भाषा, पवित्र आत्माको भरपुरी पाएर अन्य भाषा बोलेको उसको बायोग्राफीमा लेखेको छ। जोन वेस्लीको किताबमा लेखेको छ, एक दिन प्रार्थना गर्दै गर्दाखेरि माथि स्वर्गबाट चाहिँ एउटा क्लक, एउटा वस्त्र चाहिँ आएर मलाई ढाक्यो, ढाकेको मैले महसुस गरेँ भनेर भनेको छ। अनि त्यहाँदेखि चाहिँ उसको जीवनमा शक्तिशाली किसिमले प्रचार गरेको छ। उसले यो विसर्जनवादको विरुद्धमा उसले बोलेको छ, सिजेसनवादको विरुद्धमा उसले जोन वेस्लीले बोलेको छ। यो त रिफर्मेसन पछाडि त यसरी शक्तिशाली रूपमा आएको छ। तपाईँ र मैले हेऱ्यौँ भने जोन अलेक्जेन्डर डाउले अस्ट्रेलियामा हुँदाखेरि एउटा प्लेग आइराखेको थियो, अनि उसले बाइबल पढेर बसिराखेको थियो। प्रेरित 10:38मा के लेखेको छ भन्दाखेरि कसरी येशूले पवित्र आत्माले अभिषेक भइसके पछाडि हिलिङ र मिराकल्स गर्दै शैतानको कब्जामा परेका मान्छेलाई चङ्गै गर्दै हिँडे भनेर चाहिँ त्यो वचन अनि उसले पढ्दै गर्दाखेरि प्रकाश पायो। अनि त्यतिखेर प्लेगले मान्छे विश्वासीहरू मरिराखेका थिए। एउटा स्त्री आएर जोन अलेक्जेन्डर पास्टर, एउटा त्यो फल्ना मर्दैछ भनेर चाहिँ उसलाई भन्यो। अनि ऊ तुरुन्तै जुरुक्कै उठेर ऊ रिसले क्रोधित भएर त्यो प्लेग लागेको मान्छेलाई गएर हात राखेर प्रार्थना गर्यो। इन्स्ट्यान्टली त्यो मान्छे निको भयो। हेर्नुहोस्, त्यति मात्र होइन, त्यो दिनदेखि उता जोन अलेक्जेन्डर डाउले प्रार्थना गर्दाखेरि त्यो सबै मानिसहरू निको भए। उसको जीवनमा हिलिङ सुरु भएको छ। अनि त्यहाँदेखि उसको बायोग्राफीमा लेखेको छ, त्यो बेलामा पानी जहाज, हवाईजहाज थिएन, लगभग यो 1800तिरको कुरा हो, हवाईजहाज थिएन। पानी जहाजमा अस्ट्रेलियादेखि इङ्ल्यान्डमा अथवा अमेरिकामा जाँदाखेरि धेरै पटक बाटोमा उसले आँधी बेरी चल्दाखेरि प्रार्थना गर्दाखेरि येशूले जस्तै आँधी बेरी रोकिएको छ। हेर्नुहोस्, त्यति मात्र होइन, उसले चाहिँ अमेरिकामा गएर जायोन सिटी भनेर एउटा सहर बसायो। तर पछि गएर अलिकति कन्ट्रोभर्सी भयो। उसले चाहिँ महान पुजारीको जस्तो लुगा लायो, एलिया मै हुँ भनेर भन्यो, अलिकति कन्ट्रोभर्सी भयो। तर अनि त्यो जायोन सिटीमा जन्मेको ओरल रोबर्ट्स हो, त्यो जायन सिटीमा जन्मेको चाहिँ विलियम ब्रेनहाम हो, त्यो जायन सिटीमा जन्मेको चाहिँ अलेक्जेन्डर के अरे, त्यो जायन सिटीमा जन्मेको चाहिँ जोन जी लेक हो, जसले अफ्रिकामा ठुलो रिभाइभल ल्याएको छ, होइन, अलेक्जेन्डर। अनि त्यहाँदेखि त्यो अलेक्जेन्डर डोवे त्यहाँनिर जिउँदो हुँदासम्म त्यो जायन सिटीभित्र, त्यो सहरभित्र एउटा पनि बिमारी थिएन अरे। अनि जो मान्छे बिमारी हुन्छ उसले प्रार्थना गर्ने बित्तिकै तुरुन्तै निको हुन्थ्यो भनेर चाहिँ अहिले पनि उसको बायोग्राफीमा लेखेको छ। हेर्नुहोस्, त्यति मात्र होइन, एफएफ बोसवर्थ भन्ने व्यक्ति छ, एकजना स्त्रीहरू छ। हिलिङ रिभाइभल लगभग लगभग पेन्टिकोस्टल रिभाइभल, अन्य भाषा अगमबाणीहरू 1904-5मा सुरु भयो। त्यस पछाडिबाट हिलिङ रिभाइभल सुरु हुँदाखेरि शक्तिशाली किसिमले मानिसहरू निको भए। स्मिथ विगल्सवर्थ भन्ने व्यक्ति जो लगभग लगभग 1950, 49-50मा उहाँ बित्नुभयो, उहाँको जीवनकालमा 23जना मरेको मान्छेलाई प्रार्थना गर्दाखेरि बौरी उठाउनु भएको छ। लगभग लगभग पोस्ट रिफर्मेसन पिरियड अथवा रिफर्मेसन पछाडिबाट यसरी एकदमै अन्य भाषा अगमबाणी हिलिङ मिराकल्सहरू एकदमै व्यापकमा भएको छ। एउटा किताब छ त्यहाँ, एउटा मात्रै होइन, दुई तिनवटा किताबहरू छ, त्यस्ता खालका किताबहरू छन्। एउटा ठुलो किताब छ, क्रेग किनरले लेखेको किताब छ, मिराकल्स भन्ने किताब छ, एउटा ठुलो किताब छ। त्यो किताब तपाईँले हेर्न सक्नु। उसले सारा संसारमा गएर जेन्युन हिलिङ भएका मान्छेलाई रिसर्च गरेर, इन्टरभ्यू गरेर चाहिँ साँच्चै निको मान्छेहरूको त्यहाँनिर इन्टरभ्यूहरू राखेको छ। अनि त्यो किताब तपाईँले पढ्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि अमेरिकामा अहिले पनि लगभग एक वर्षमा मानिसहरू लिएर 60-70 हजार मान्छेहरू चाहिँ निको हुन्छन् अमेरिकाभित्र मात्रै। जेन्युन मान्छेहरू, डक्टरले रिपोर्टेड गरेका मान्छेहरू निको हुन्छन् भनेर चाहिँ उहाँले रिसर्च गर्दाखेरि भेट्नुभएको छ। हेर्नुहोस् होइन, तपाईँ र मैले हिलिङ मिराकल्स दान वरदान देखेनौँ भनेर के भएर परमेश्वरले अहिले पनि गरिदिनुहुन्छ। यसरी मण्डलीको इतिहासमा परमेश्वरले प्रेरितहरूको जमाना पछाडि पनि हिलिङहरू, मिराकल्सहरू, अन्य भाषा, अगमबाणी, प्रेरितहरू, अगमवक्ताहरू। अब मैले पास्टर, टिचर, इभान्जलिस्ट कन्टिन्यू छ कि छैन भनेर मैले भन्नै परेन। किन भन्दाखेरि त्यो सबैले विश्वास गर्नुहुन्छ। पास्टरको वरदान, के अरे अगमवक्ता, के अरे टिचरको वरदान अनि इभान्जलिस्टको वरदान थियो भनेर सबैले विश्वास गर्नुहुन्छ। तर प्रेरित र अगमवक्ता सिद्धियो भनेर भन्नुहुन्छ। होइन, बाइबल इतिहासमा प्रमाण छ। यो प्रमाणहरू अकाट्य छ। यो प्रमाणहरू अकाट्य छ कि इतिहासको कालखण्डमा प्रेरितहरू पछाडि, पहिलो शताब्दी पछाडि, प्रकाशको पुस्तक पछाडि पनि यो दान वरदानहरू रोकिएन, सिद्धिएन, कन्टिन्युस अहिलेसम्म भइराखेको छ। अहिले भएको चाहिँ के हो भन्दाखेरि जब जब येशू ख्रीष्टको आगमन अगाडि बढ्दै जाँदाखेरि, अन्तिम दिन आउँदै गर्दाखेरि प्रेरितहरूको जमानामा जस्तै, पहिलो शताब्दी जस्तै रेस्टोरेसन मुभमेन्टहरूद्वारा जे प्रेरितहरूको जमानामा थियो, परमेश्वरले मण्डलीलाई महिमित बनाउनका लागि फेरि पनि प्रेरितहरूको जमानाको जस्तै प्रकाश, प्रेरितहरूको जमानाको जस्तै विश्वास, प्रेरितहरूको जमानाको जस्तै विश्वासीहरू अनि प्रेरितहरूको जमाना जस्तै हिलिङहरू, मिराकल्सहरू, अन्य भाषाहरू, अगमबाणीहरू परमेश्वरको पवित्र आत्माले अहिले रेस्टोर गर्दै हुनुहुन्छ। हेर्नुहोस्, पवित्र आत्माले फर्काउँदै हुनुहुन्छ। अनि अर्को सत्य कुरा के हो भन्दाखेरि रिफर्मेसनको समयदेखि यता मानिसहरूले के गरे भन्दाखेरि बाइबल प्रिन्टिङ प्रेस हात पर्यो। प्रिन्टिङ प्रेसको चाहिँ के हो भन्दाखेरि मानिसहरूले पत्ता लगाए। मार्टिन लुथर किन फेमस भए, मार्टिन लुथरको रिफर्मेसन किन फेमस भयो भन्दाखेरि भर्खरै भर्खरै प्रिन्टिङ प्रेस पत्ता लगाएका थिए। बाइबलहरू छाप्दै उनीहरूले त्यो बेलाको रिफर्मेसनको कुराहरू छाप्दै उनीहरूले सारा युरोपभरि, अमेरिकाभरि उनीहरूले प्रचार गर्न सुरु गरे। अहिले हरेक सर्वसाधारणकोमा के भयो भन्दाखेरि बाइबलहरू पुगेको छ। मानिसहरूले देखे, ओहो बाइबलमा त अन्य भाषा रहेछ, अगमबाणी रहेछ, प्रेरितहरू रहेछ, अगमवक्ता रहेछ, प्रार्थना गर्दाखेरि निको हुँदो रहेछ, दुष्ट आत्माहरू हामीले प्रार्थना गर्दाखेरि भाग्दो रहेछ भनेर बाइबलबाट सर्वसाधारण मान्छेले देख्न सुरु गरे। क्याथोलिकको समयमा लगभग तेस्रो चौथो शताब्दीबाट यस्तो खालको सिस्टम बस्यो, बाइबल प्रिस्ट बाहेक, फादर बाहेक, अगुवा बाहेक कसैले पढ्न र व्याख्या गर्न पाउँदैन थियो। हेर्नुहोस्, सर्वसाधारण विश्वासीले चर्चमा गएर सुन्थ्यो अनि आउँथ्यो, त्यसरी नै विश्वास गर्नु पर्थ्यो। अनि चर्चका पास त्यो बेलाका फादरहरू, बिसपहरू करप्ट हुँदै गएका थिए, पतित हुँदै गएका थिए। पद र पैसाको लागि झगडा गर्ने बिसपहरू, पास्टरहरू अथवा अगुवाहरू, प्रिस्टहरू, फादरहरू, पोपहरू जन्मिँदै गए। अनि उहाँहरूले डक्टरहरू बदल्दै गयो, आफ्नो मनपर्ने सिद्धान्तहरू ल्याउँदै गयो। त्यो कुरा उनीहरूले प्रचार गरे। बाइबलको वास्तविक वचनलाई उनीहरूले छोप्दै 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 लगेका थिए। अनि सर्वसाधारणलाई बाइबल पढ्न दिँदैन थियो, बाइबल उनीहरूलाई हेर्न दिँदैन थियो, बाइबल ट्रान्सलेसन गर्न दिँदैन थियो। त्यो बेलामा एक्सेस थिएन। तर अहिले रिफर्मेसन पछाडि के भयो भन्दाखेरि बाइबल व्यापक रूपमा मानिसको हात हातमा पर्यो। अनि त्यहाँदेखि मान्छेहरूले थाहा पाए। अनि के थाहा पाए भन्दाखेरि बाइबलमा त अन्य भाषा बोल्दैछ, अगमबाणी छ, निको भएका छन् मान्छेहरू प्रार्थना गर्दाखेरि, प्रेरितहरू रहेछ, अगमवक्ताहरू रहेछ भनेर आफै उनीहरूले पढ्दाखेरि, अध्ययन गर्दाखेरि पवित्र आत्माले उनीहरूलाई प्रकाश दिन थाहा पाउँदाखेरि प्रकाश दिए। अनि मानिसहरूले के भन्न थाले भन्दाखेरि पेन्टिकोस्टल रिफर्मेसनमा होइन, त्यहाँनिर चाहिँ के गरे भन्दाखेरि विलियम जे सेमुरहरूले प्रार्थना गरे, पवित्र आत्मा स्वर्गदेखि आउनुभयो, मानिसहरूले अन्य भाषा बोले, अगमबाणी गरे। यसो बाइबलमा हेरे, ओहो प्रेरितहरूको जमानामा त मानिसहरूले अन्य भाषा बोलेको छ, अगमबाणी गरेको छ, हिलिङहरू भएको छ, मिराकल्सहरू भएको छ, यो त बिब्लिकल रहेछ, यो त बाइबलीय रहेछ, प्रेरितहरूको जमानामा रहेछ, यो त सत्य रहेछ भनेर थाहा पाए। अनि यसरी नै मुभमेन्ट आउँदै जाँदाखेरि के भयो भन्दाखेरि 1980sबाट यता, 1990बाट यता मानिसहरूले के गरे भन्दाखेरि परमेश्वरको पवित्र आत्माले मण्डलीमा मुभ ल्याउनु भयो, काम गर्नुभयो, अगमबाणी व्यापक रूपमा आउन थाल्यो। मान्छेले व्यक्तिगत रूपमा हरेक विश्वासीले अगमबाणी बोल्न थाले। अगुवाले मात्र होइन, अगमवक्ताले मात्र होइन, साधारण विश्वासीले अगमबाणी बोल्न थाले, भिजन देख्न थाले, अन्यभाषा बोल्न थाले उनीहरूले। त्यति मात्र होइन, अनि प्रेरित र अगमवक्ताको वरदान त मण्डलीको इतिहासमा थियो, तर व्यापक रूपमा अगमवक्ता र प्रेरितहरूको पहिचान चाहिँ 1980 र 90बाट चाहिँ के भयो भन्दाखेरि प्रेरितहरूको वरदान मात्र होइन, पहिचान अहिले हुँदैछ। मण्डलीमा प्रेरितको वरदान रहेछ, अगमवक्ताको वरदान रहेछ। अनि त्यहाँदेखि मानिसहरूले के भन्न थाले भन्दाखेरि ओहो, पहिलो शताब्दीमा त प्रेरितको वरदानलाई प्रेरित बनेको छ, अगमवक्ताको वरदान भएकोलाई अगमवक्ता बनेको छ, पास्टरको वरदानलाई पास्टर बनेको छ, टिचरको वरदानलाई टिचर बनेको छ, इभान्जलिस्टलाई इभान्जलिस्ट बनेको छ। अहिले हामी चाहिँ किन नभन्ने? अनि मानिसहरूले हिम्मत गरे, प्रेरितको जमानाको सत्यतालाई फर्काउनु पर्छ, प्रेरितलाई प्रेरित भन्नुपर्छ, अगमवक्तालाई अगमवक्ताको वरदान भएकोलाई अगमवक्ता भन्नुपर्छ। जसरी पास्टरको वरदान भएकोलाई पास्टर भनिन्छ, शिक्षकको वरदान भएकोलाई शिक्षक भनिन्छ, अनि सुसमाचार प्रचारकको वरदान भएकोलाई सुसमाचार प्रचारक भनिन्छ। त्यसमा कसैलाई समस्या छैन। अनि प्रेरितको वरदान भएको मानिसलाई, विश्वासीलाई प्रेरित भन्दाखेरि चाहिँ किन समस्या? अनि 1980 र 90बाट मानिसहरूले हिम्मत गरे, प्रेरितहरूको जमानामा प्रेरितको वरदान भएकोलाई प्रेरित भने, अगमवक्ताको वरदान भएकोलाई अगमवक्ता भने। अब हामी भनौँ फल्ना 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 चाहिँ अगमवक्ताको वरदान भएको प्रमाणित भएको छ, अगमवक्ता भनौँ। फल्ना फल्नाको वरदान अगमवक्ता हो, अगमवक्ता बिलहामन, अगमवक्ता केनेथ हेगिन भनेर भन्न सुरु गरे। अनि यसरी नै नेपाली जगतमा पनि भन्न थालियो। हेर्नुहोस्, अनि 1990बाट ओहो प्रेरित वरदान मण्डलीमा कहिले पनि सिद्धिएको छैन रहेछ। मानिसहरूले के भने भन्दाखेरि प्रेरितहरूलाई चाहिँ मिसनरी भनेर भन्न थाले। प्रेरित भन्न डराए, होइन? पहिलो दोस्रो तेस्रो शताब्दीबाट चाहिँ प्रेरित भन्न डराए। काम त भइराखेको थियो, होइन? मान्छेहरू अफ्रिकामा गए, एसियामा आए, यही हाम्रो नेपालको छेउमा नागाल्यान्डमा मान्छे खाने आदिवासीहरू बसेका थिए। मिसनरीहरू आएर उनीहरूले के गरे भन्दाखेरि त्यो मानिसहरूलाई परिवर्तन गरे। अहिले मान्छे खान छोडेर सिभिलाइज मानिसहरू त्यहाँनिर भएर बसेको छ, होइन? कसले त्यसो गर्यो भन्दाखेरि मिसनरीहरू आएर त्यो ठाउँलाई परिवर्तन गर्यो। अस्ति हामी प्रेरित ध्रुव शिष्यज्यू हामी एउटा आइल्यान्डमा गयौँ, साल्ट आइल्यान्ड भन्छ। त्यहाँनिर जर्मनबाट के भयो भन्दाखेरि दुईजना मिसनरीहरू आएर त्यो आइल्यान्डमा भएका सबै विश्वासीहरूलाई क्रिस्चियन बनाए। अहिले पनि यहाँनिर हङकङमा छ, हेर्नुहोस्। तर के भन्यो उनीहरूलाई? वरदान चाहिँ प्रेरितको हो। त्यस्तो काम कसले गर्छ? प्रेरितले गर्छ। अफ्रिकामा को को मान्छेहरू गए? के अरे लिभिङस्टोन, डेभिड लिभिङस्टोन भन्ने व्यक्तिहरू गए। उनीहरूलाई के भनियो? प्रेरित भन्न डराए। प्रेरित भन्नलाई उनीहरूलाई आँट आएन त्यो बेलामा। तर वरदान चाहिँ फेरि प्रेरित हो। डेभिड लिभिङस्टोन अफ्रिकामा गयो, आदिवासीहरूलाई मान्छे खाने मान्छेलाई परिवर्तन गर्यो, होइन? यही चाइनामा चाहिँ, होइन, के अरे इन्डियामा मिसनरी भनेर चाहिँ यो के भन्छ, के टेलर भन्छ, होइन, के अरे हडसन टेलर चाहिँ कहाँ आयो भन्दाखेरि चाइनामा आए। विलियम केरी इन्डियामा आए। उनीहरूलाई के भन्यो? उनीहरू प्रेरितको वरदान भएका मान्छेहरू। तर त्यो बेलामा मण्डलीको डक्ट्रिन, चर्चको डक्ट्रिनले प्रेरित भन्नलाई इन्कार गरेको थियो। प्रेरित भन्नेन उनीहरूलाई, अगमवक्ता भन्न डराउँथे, प्रेरित भन्न डराउँथे। किन भन्दाखेरि मण्डलीको इतिहासमा उनीहरूले प्रेरित र अगमवक्तालाई बन्द गरिदिएका थिए, होइन, भन्न छोडेका थिए। तर काम चाहिँ भइराखेको थियो। हडसन टेलर चाइनामा आयो, चाइना मिसन, होइन, मिसन उसले चाहिँ सुरु गर्यो। त्यहाँनिर उसले मिसनरीको काम गर्यो। अनि वरदान चाहिँ प्रेरितको, चाइनालाई उसले बदल्यो। सुसमाचार सुन्यो, जापानमा गएर उसले सुसमाचार प्रचार गर्यो, होइन? त्यस्तो मिसनरीहरू उनीहरू भने वरदान प्रेरितको, तर उनीहरूलाई प्रेरित भनिएन, उनीहरूलाई मिसनरी भनेर चाहिँ प्रेरितको ठाउँमा चाहिँ बदलियो। प्रेरितहरू पछाडि चाहिँ त्यस पछाडिका बिसपहरूले चाहिँ प्रेरित भन्नलाई उनीहरूले हिचकिचाए। उनीहरूले के भने भन्दाखेरि उनीहरूले चाहिँ प्रेरितको चाहिँ सक्सेसर चाहिँ अरे, तर उनीहरूलाई आफूलाई बिसप भने। अलिकति पछाडि रोमन क्याथोलिकले चाहिँ के भन्यो भन्दाखेरि पोप भनेर भन्यो।
सक्सेसर चाहिँ को भन्दाखेरि पत्रुसलाई उनीहरूले प्रेरित भन्न छोडे, पोप भन्न थाले। पोप पत्रुसको सक्सेसर चाहिँ pope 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 भन्न सुरु गरे उनीहरूले। उनीहरूले प्रेरित भन्न उनीहरूलाई गाह्रो पर्यो। हेर्नुहोस्, मण्डलीको इतिहासमा यसरी बङ्ग्याउँदै आए। कसले पोप बनायो? रोमन क्याथोलिकले पोप बनायो। आफूलाई प्रेरित भन्न छोडेर पोप भन्यो उनीहरूले चाहिँ। हेर्नुहोस्, सक्सेसर चाहिँ अहिले पनि भन्छन् उनीहरूले, होइन? यसरी मण्डलीको इतिहासमा ट्विस्ट गरेको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँ र मेरो रुट चाहिँ यस्तै प्रकारको मण्डलीको इतिहासमा आइराखेको छ। तर परमेश्वरलाई धन्यवाद होस्, पवित्र आत्माले परमेश्वरको वचनको सत्यता अहिले हरेकको हात हातमा पुगेको छ। मानिसहरूलाई थाहा छ, पहिलो शताब्दीका प्रेरितहरूले प्रेरितहरूलाई प्रेरित भने, अगमवक्तालाई अगमवक्ता भने, पास्टर टिचर इभान्जलिस्टलाई त्यही भने। अनि अहिले मानिसहरूले पवित्र आत्माले मण्डलीमा चाहिँ उहाँले रिफर्मेसनको कामहरू गर्दै गर्दाखेरि हिम्मत गरे। अनि उनीहरूले के भने भन्दाखेरि उनीहरूले चाहिँ होइन, अनि धेरै प्रेरितहरूलाई चाहिँ अनि प्रेरित भन्न सुरु गरे। उनीहरूले चाहिँ पिटर वाग्नरलाई प्रेरित भनेर उनीहरूले घोषणा गरे, नोअल वुड्रफलाई प्रेरित भनेर घोषणा गरे, पछि गएर बिल हामनलाई प्रेरित भनेर उनीहरूले चाहिँ घोषणा गरे, जो प्रमाणित भएका मान्छे छन्। अनि त्यही भएर नार, एनएआर नार होइन, न्यू एपोस्टलिक रिफर्मेसनलाई अहिले ठुलो विरोध भएको छ, अहिले ठुलो भ्रमहरू फैलेको छ। इभन नेपाली जगतमा चाहिँ यी नार चाहिँ झुटा शिक्षा हो, त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ के अरे पिटर वाग्नर चाहिँ नारको, एनएआर नारको मान्छे हो भनेर गर्छ। नारको बारेमा म पछि गएर पछि म तपाईँहरूको बिचमा राख्नेछु वास्तविकता के हो भनेर। पिटर वाग्नरले एउटा नाम मात्रै दिएको, त्यहाँ कहीँ कुनै अर्गनाइजेसन त्यहाँनिर छैन। हेर्नुहोस्, अनि कतिजना हामीलाई पनि यिनीहरू नारका मान्छे, एनएआर नारका मान्छे हो, झुटा शिक्षा हो भनेर धेरै भ्रमहरू अहिले फैलाएको छ। अनि मान्छेहरूलाई अध्ययन गर्नु छैन, कागले मेरो कान लग्यो भन्दैमा कागको पछि लाग्ने हाम्रा एउटा यो प्रकारको प्रथाहरू छ। अध्ययन गर्नु पर्यो, त्यहाँ सत्य कुराहरू छ। नार के हो, एनएआर नार भनेको के हो, वास्तविक कुराहरू त्यहाँनिर छ, वास्तविक कुराहरू आउनुपर्छ। हेर्नुहोस्, यति मात्रै हो, 1980sबाट 1980, 1990बाट विश्वासीहरूले परमेश्वरको वचनमा प्रेरितलाई प्रेरित भनेको छ, अगमवक्तालाई अगमवक्ता भनेको छ। त्यो वरदान भएका मान्छेलाई हामीले अहिले भन्दा के भयो भनेर उनीहरूले भन्न सुरु गरे, उनीहरूले हिम्मत गरे। अनि उनीहरूले के अरे मण्डलीमा अहिले पनि प्रेरितको वरदान रहेछ, अगमवक्ताको वरदान, पञ्चदलीय वरदान रहेछ। पहिलो नम्बरमा आइडेन्टिफाई गर्नुपर्छ यो मान्छेलाई प्रेरितको वरदान, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट सही आइडेन्टिफाई गरिसके पछाडि, पहिचान गरिसके पछाडि ट्रेनिङ, डेभलपमेन्ट, परिपक्व अवश्य पनि हुनुपर्छ, अनि मात्रै रिलिज हुन्छ। हेर्नुहोस् होइन, वरदान पाउने बित्तिकै सुरुमै उसलाई हामी रिलिज गर्न सक्दैनौँ, उसलाई हामी घोषणा गर्न सक्दैनौँ। तर जब उसको पहिचान हुन्छ, ट्रेनिङ र डेभलपमेन्ट हुन्छ, परिपक्वतामा आउँदै जान्छ, अनि पवित्र आत्माले रिलिज गर्नुहुन्छ। अथवा होइन, एन्टियोकको मण्डली जस्तो प्रेरित 13 अध्यायमा पावल र बर्नबासलाई लगभग लगभग 12-13 वर्ष, उनीहरूको बोलावटको 12-13 वर्ष पछाडि पवित्र आत्माले बोलेर मण्डलीले उनीहरूलाई हात राखेर उनीहरूलाई रिलिज गरेको छ, उनीहरूलाई चाहिँ एक्टिभेट गरेको छ। अहिले गर्नुपर्दछ। 1980मा, 1990मा पहिचान भएका, प्रमाणित भएका मानिसहरूलाई प्रेरितलाई प्रेरित, अगमवक्तालाई अगमवक्ता भन्न सुरु गरे, आँट गरे। यो रिफर्मेसनहरू यसरी आएको छ। अब तपाईँ र मैले प्रश्न गर्नुपर्छ, के पहिलो शताब्दीमा प्रेरित थियो, प्रेरितलाई प्रेरित भनेको थियो? भनेको थियो, त्यो बाइबलमा छ। हेर्नुहोस्, यदि बाइबलमा छ भने तपाईँ र मैले किन नमान्ने? अगमवक्तालाई अगमवक्ता भनेको थियो, आगाबसलाई अगमवक्ता भनेको छ, यहूदा र सिलासलाई अगमवक्ता भनेको छ। त्यहाँनिर के अरे सुसमाचार प्रचारक फिलिपको 4वटा छोरीले अगमबाणी गर्थे भनेर भनेको छ होइन। बाइबलमा अगमवक्तालाई अगमवक्ता भनेको छ। आज चाहिँ किन हामी हिचकिचाउनु पर्ने? किन हिचकिचाउनु पर्ने? अगमवक्तालाई अगमवक्ता भन्न किन हिचकिचाउनु पर्ने? प्रेरितलाई किन प्रेरित भन्न हिचकिचाउनु पर्ने? वरदान भएका व्यक्तिलाई 1980बाट यो बिब्लिकल हो। अनि धेरै जति पनि प्रेरित र अगमवक्ताको विरोध गर्ने त्यहाँनिर विद्वानहरू हुनुहुन्छ, अन्य भाषा अगमवाणीको विरोध गर्ने विद्वानहरू हुनुहुन्छ, उहाँहरू सबैले मान्नुहुन्छ पहिलो शताब्दीमा पञ्चदलीय सेवकाई थियो, प्रेरित र अगमवक्ताको वरदान थियो, प्रेरित र अगमवक्ताहरू थिए, अनि त्यहाँदेखि चाहिँ अगमवाणी र के अरे अन्य भाषाहरू थियो भनेर उहाँले मान्नुहुन्छ।
तर यो सत्यतालाई तपाईँ अनि उहाँले चाहिँ पहिलो शताब्दीदेखि चाहिँ छैन भनेर भन्नुहुन्छ। तर यो सत्यता तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। पहिलो शताब्दीदेखि नै मण्डली गिर्दै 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 गएर अन्धकारको युगमा चाहिँ त्यहाँदेखि चाहिँ प्रवेश गरेको छ। 1000 वर्षको रोमन क्याथोलिजमको एजमा परेको यो सबै उहाँले सत्यतालाई स्वीकार्नुहुन्छ। अनि अर्को सत्यतालाई के स्वीकार्नुहुन्छ भन्दाखेरि रिफर्मरहरू हैन, प्रोटेस्टेन्ट रिफर्मरहरूद्वारा फेरि पनि मण्डलीमा पहिलो शताब्दीको प्रेरित पावलहरूको पत्रुसहरूको जमानाको सत्यतालाई फेरि पनि मण्डलीमा चाहिँ उहाँले उद्गार गर्दै हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ भनेर रिफर्मरहरूले, रिफर्म थियोलोजी मान्नेहरूले अथवा प्रोटेस्टेन्ट हुँ भन्ने मान्छेले त्यो कुरा मान्नुहुन्छ। हेर्नुहोस्, जसले आफूलाई म प्रोटेस्टेन्ट हुँ भनेर भन्नुहुन्छ अनि उनीहरूले चाहिँ परमेश्वरले मण्डलीलाई 500 वर्षको इतिहासमा सुधार गर्दै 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 प्रेरितहरूको जमानाको सत्यतालाई फेरि पनि खोल्दै सुधार गर्दै फर्काउँदै हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ। अनि त्यही रिफर्म थियोलोजीलाई विश्वास गर्ने कतिजनालाई चाहिँ किन अन्य भाषालाई विरोध गर्नुहुन्छ, किन अगमबाणीलाई विरोध गर्नुहुन्छ, किन उहाँले प्रेरित अगमवक्तालाई विरोध गर्नुहुन्छ? खुद उहाँहरूले चाहिँ मण्डलीको इतिहासमा परमेश्वरको पवित्र आत्माले बाइबलको सत्यता जुन प्रेरितहरूको जमानामा पहिलो शताब्दीमा थियो त्यसलाई उहाँले फर्काउँदै हुनुहुन्छ भनेर विश्वास चाहिँ गर्नुहुन्छ। तर प्रेरित र अगमवक्तालाई अन्य भाषा र अगमबाणीले चाहिँ विरोध गर्नुहुन्छ उहाँहरूले चाहिँ। हेर्नुहोस्, यो विरोधाभास भयो, मिलेन। हेर्नुहोस्, कि त भन्न सक्नु पर्यो म प्रोटेस्टेन्ट होइन, म अर्थोडक्स हो, म क्याथोलिकलाई त्यही डक्ट्रिनलाई मान्छु, त्यही सत्य हो भनेर तपाईँहरूले भन्न सक्नु पर्यो। होइन, म प्रोटेस्टेन्ट हुँ, म लुथरन हुँ, म ब्याप्टिस्ट हुँ, म प्रेसबिटेरियन हुँ, म चाहिँ मेथोडिस्ट हुँ। परमेश्वरले अथवा पवित्र आत्माले 500 वर्षको मण्डलीको प्रोटेस्टेन्ट इतिहासमा उहाँले एकपछि अर्को गर्दै उहाँले मण्डलीलाई सुधार गर्दै हुनुहुन्छ र प्रेरितहरूको जमानाको सत्यतालाई फर्काउँदै हुनुहुन्छ भनेर तपाईँ ब्याप्टिस्टले, तपाईँ लुथरनले, तपाईँ मेथोडिस्टले, तपाईँ प्रेसबिटेरियनले, अरू विभिन्न प्रकारको डिनोमिनेसनले त्यो चाहिँ विश्वास गर्नुहुन्छ। तपाईँलाई किन समस्या? पेन्टिकोस्टलले अन्य भाषा बोल्दाखेरि, क्यारिस्मेटिकले दान वरदानको अगमबाणी गर्दाखेरि, अनि त्यहाँदेखि रिफर्मरहरूले पञ्चदलीय सेवकले सिकाउँदाखेरि, अनि के अरे अगमवक्ता र प्रेरितहरू छन् भन्दाखेरि तपाईँलाई किन समस्या? कि त बाइबलमा छैन भन्नु पर्यो, प्रेरितहरूको जमानामा थिएन, बाइबलमा कहीँ पनि छैन भनेर भन्नु पर्यो। प्रेरितहरूको जमानामा अन्य भाषा थियो, अगमबाणी थियो, प्रेरितहरू थिए, अगमवक्ताहरू थिए। अनि आज चाहिँ तपाईँ रिफर्म थियोलोजी मान्नुहुन्छ तपाईँले, अनि म मेथोडिस्ट हुँ भनेर त्यहाँसम्म मान्नुहुन्छ, प्रेसबिटेरियनसम्म मान्नुहुन्छ, म ब्याप्टिस्ट हुँ भनेर मान्नुहुन्छ, त्यो डिनोमिनेसनलाई मान्नुहुन्छ। तर जब अन्य भाषा अगमबाणी प्रेरित अगमवक्ताकोमा आउनुहुन्छ, यिनीहरू चाहिँ झुटा शिक्षा हो भनेर तपाईँले चाहिँ पगरी खुदाउनुहुन्छ, होइन? मिलेन यो। तपाईँले भन्नुहुन्छ अब सत्यता सबै आइसक्यो, अब कुनै पनि सत्यता छैन, हामी प्रेरितहरूकै जमानाको सत्यतामा फर्किसक्यौँ भनेर कि तपाईँले भन्न सक्नु पर्यो। ब्याप्टिस्टले लिएको, मेथोडिस्टले, प्रेसबिटेरियन डिनोमिनेसनले लिएको सत्यता चाहिँ प्रेरितहरूको जमानाकै जस्तै सत्यता हो भनेर तपाईँले भन्न सक्नु पर्यो। होइन भने त्यस पछाडि पनि सत्यताहरू प्रेरितहरूको जमानाको सत्यता रेस्टोर हुँदैछ भनेर विश्वास गर्नुहुन्छ। म प्रोटेस्टेन्ट हुँ, म रिफर्म थियोलोजी मान्छु भनेर तपाईँ विद्वानहरूले भन्नुहुन्छ भने किन तपाईँलाई अन्य भाषा बोल्दा, अगमबाणी बोल्दा, प्रेरितहरू छ, अगमवक्ताहरू छ भन्दाखेरि किन समस्या? बाइबलमा छ त, पावलले अन्य भाषा बोले त, अगमबाणी गरे त, पावलको जमानामा प्रेरितले प्रेरित भने, अगमवक्ताले अगमवक्ता भने त बाइबलमा छ त। ब्याप्टिस्टले पानीमा डुबाएर बप्तिस्मा दिनुपर्छ यो सत्य हो भनेर मान्ने, अन्य भाषा अगमबाणी चाहिँ नमान्ने, बाइबलमा छ त त्यो। सिम्पली तपाईँले देख्नु भएन होला, मैले देखिनँ होला, तर बाइबलको सत्यता तपाईँ र मैले देखेनौँ भन्दैमा संसारको सबै विश्वासीले देखेनन् भन्ने होइन, अरूले देख्छन् त। देख्नेलाई, सत्यता देख्नेलाई तपाईँ र मैले होइन बाइबलमा छ कि छैन हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँ र मेरो बाइबल कलेजले, डिनोमिनेसनले, थियोलोजीले के सिकाउँछ त्यो होइन। थियोलोजीले सुगा रटाएको जस्तो रटेर होइन। तपाईँ र मेरो थियोलोजीको चस्मा लगाएर बाइबललाई व्याख्या गर्ने होइन। बाइबललाई मार्टिन लुथर जस्तो, मार्टिन लुथर भनेको चाहिँ रोमन क्याथोलिकको थियोलोजियन हो, डक्टर हो, PhD गरेको, उसलाई रोमन क्याथोलिकको थियोलोजी उसलाई सिकाइएको थियो, तर उसले सत्यताको खोजी गर्यो। उसले रोमन क्याथोलिकको थियोलोजीको चस्मा निकाल्यो, पवित्र आत्माको प्रकाश पायो। उसले त्यो चस्माबाट हेरेन, थियोलोजीको चस्माबाट हेरेन। उसले के गर्यो भन्दाखेरि उसले सत्यताको खोजी गर्यो अनि उसले सत्यता पायो, उसले सत्यतालाई पछ्यायो। हेर्नुहोस्, अनि आज कतिजना हामी थियोलोजियनहरू छौँ होइन, कतिजना हामी पास्टरहरू छौँ, अगुवाहरू छौँ। हामीलाई जे थियोलोजीले सिकाएको छ, जुन डिनोमिनेसनको थियोलोजीले सिकाएको छ, त्यो थियोलोजीको सिद्धान्तको नसामात त्यो चस्माले तपाईँ र मैले बाइबललाई हेरेर हामीले अरूलाई चाहिँ होइन, हामी अरू सत्यताहरू देख्दैनौँ। बाइबलमा छ कि छैन? बाइबलमा छ भने तपाईँ र मैले मान्नलाई के को समस्या पर्यो तपाईँ र मलाई? तपाईँ र मैले देख्दछौँ, प्रमाण छ, कहीँ पनि प्रकाशको पुस्तक आइसके पछाडि दान वरदानहरू रोकिएन। पहिलो शताब्दीको प्रेरित पछाडि मण्डलीको इतिहासमा थियो भने आज पनि पवित्र आत्माले दिनुहुन्छ। अर्को कुरा, येशू ख्रीष्टको दोस्रो आगमन पछाडि दान वरदान चाहिँदैन, किन भन्दाखेरि हामी त्यहाँ बौरी उठेको शरीरमा हुन्छौँ, सिद्धता आउँछ, पहिलो कोरिन्थी 13:8-13 भनेको जस्तो। अनि त्यस पछाडि तपाईँ र मलाई दान वरदान चाहिँदैन। त्यहाँनिर हामी जसरी जानेका छौँ त्यसरी नै जानेछौँ, फेस टु फेस हुन्छौँ। हेर्नुहोस्, त्यो बेलामा पर्फेक्सन त्यतिखेर मात्र आउँदछ। त्यो बेलामा अहिलेको मण्डली परिपक्व छैन, अहिलेको मण्डली बालक छ होइन। अझै पनि तपाईँ र म सिद्ध भयो होला, तर अहिले पनि हाम्रो मण्डलीमा भर्खर ग्रहण गरेका मान्छेहरू छन्। उनीहरूलाई फेरि के गर्नु पर्यो? टेलियोस सिद्धतामा ल्याउनु पर्यो। कसरी भन्दाखेरि दान वरदानहरू होइन, सँगसँगै परमेश्वरको वचनको डक्ट्रिन प्रकाश सँगसँगै दान वरदान पनि चाहिन्छ नि त। दान वरदान किन परमेश्वरले मण्डलीमा दिनुभयो? सहायता गर्नका लागि दिनुभयो, परिपक्वतामा ल्याउनुका लागि दिनुभयो। हेर्नुहोस्, केवल बाइबलको वचनको डक्ट्रिनले मात्रै हुँदैन होइन। तपाईँ र मलाई दान वरदान चाहिँ मण्डलीलाई सिद्ध पर्फेक्सन नहुँदासम्म मण्डलीलाई सहायता गर्नका लागि पवित्र आत्माले अथवा ख्रीष्ट येशूले दान वरदानहरू मण्डलीमा दिनुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आज लगभग योभन्दा अगाडि एफिसी 2 भन्न खोजेको प्रेरित अगमवक्ता चाहिँ मण्डलीको जग हो भनेको छ। हामी अर्को समयमा हामी हेर्नेछौँ। समयको अभावले गर्दाखेरि म योभन्दा परमा जान चाहन्न। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीले अध्ययन गरौँ। यदि कोही अगुवा थियोलोजियन तपाईँ र मैले मानेको व्यक्ति खडा भएर पहिलो शताब्दी पछाडि अन्य भाषा अगमबाणी प्रेरित अगमवक्ताहरू सिद्धियो, त्यस पछाडि हामीलाई कुनै पनि वरदानहरू चाहिँदैन, अगमबाणी प्रेरितहरू चाहिँदैन, अगमवक्ता प्रेरितहरू चाहिँदैन भनेर भन्छ भने मलाई लाग्छ तपाईँले केही आज सत्यताहरू अझ धेरै छन् त्यहाँनिर। हेर्नुहोस्, म तपाईँलाई केही दुई चारवटा कुराहरू एउटा प्रमाणको रूपमा मैले तपाईँलाई प्रेस गरेको छु। हेर्नुहोस्, अनि म ती बाइबलविदहरूलाई म तपाईँलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, तपाईँले प्रमाण ल्याउनुहोस्। प्रमाण ल्याउँदाखेरि अघि मैले भने तपाईँको संस्थाको, तपाईँको डिनोमिनेसनको थियोलोजी, त्यो सुगारोटाइ गरेको जस्तो थियोलोजीको सत्यतालाई ल्याएर अर्कोलाई झुटा शिक्षा भनेर भन्नु भनेको चाहिँ होइन, त्योभन्दा अज्ञान त केही पनि हुँदैन। हेर्नुहोस्, महला लगाएको गोरु जस्तो हो त्यो चाहिँ। हामीले गोरुलाई महला लाउँथ्यौँ होइन, डिनोमिनेसनको थियोलोजीले महला लगाएको छ। कतिवटा बाइबल विदहरू हुनुहुन्छ जसले अगाडि डाक्टर रेभरेन्ड भनेर लेख्नुहुन्छ, उहाँले आफ्नो डिनोमिनेसनको थियोलोजीभन्दा अरू हेर्ने आँटै गर्नु भएको छैन, हेर्ने भएको छैन। त्यो उहाँले सिकाएको थियोलोजीभन्दा अर्को सुन्ने बित्तिकै झुटा शिक्षा भन्ने चलन छ। हेर्नुहोस्, सबैभन्दा गरिबी होइन, एउटा ज्ञानको गरिबता हो यो। हेर्नुहोस्, ज्ञानको गरिबता हो होइन। यदि तपाईँ र म अध्ययन गर्ने व्यक्ति हो भने हरेक क्षेत्र तपाईँ र मैले हेर्नु पर्यो, हरेक एङ्गलबाट हेर्नु पर्यो। बाइबलको वचनलाई सत्यताको प्रमाणित गर्नका लागि हरेक एङ्गलबाट तपाईँ र मैले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँनिर मैले तपाईँलाई जति पनि कुराहरू ल्याएको छु, हरेक एङ्गलहरूबाट मैले जानेको बुझेको अनुसार, मेरो क्षमताले भ्याएको अनुसार स्टडी गरेर मैले तपाईँहरूको बिचमा राख्ने मैले प्रयत्न गरेको छु। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु आज, यदि कसैले प्रकाशको पुस्तक पछाडि प्रेरित अगमवक्ता अन्य भाषा अगमबाणी सिद्धियो भनेर भन्छ भने त्यो गलत हो।
त्यो इरर हो। हामी यसो भन्दैनौँ, त्यो व्यक्ति झुटा शिक्षा हो भनेर भन्दैनौँ। बाइबलको आधारित सिद्धान्तलाई विश्वास गर्ने, ट्रिनिटीलाई, ख्रिस्टको डेटीलाई, होइन, पवित्र आत्मालाई अथवा साल्भेसनलाई, जुन बाइबलको फन्डामेन्टल आधारभूत डक्ट्रिनहरू छ जसले मान्छ, उनीहरूलाई हामीले सत्य शिक्षा नै भनेर भन्नुपर्छ। हामी झुटा शिक्षा भनेर भन्दैनौँ, तर इरर चाहिँ हो। जसले प्रकाशको पुस्तक आउँदा सिद्धता आयो, अब अन्य भाषा अगमबानी प्रेरित अगमवक्ता छैन भनेर भन्छ भने त्यो इरर हो, त्यो गलत हो, त्यो भ्रम हो। त्यो तपाईँको नामको अगाडि 10वटा डक्टर भएर रेभरेन्ड भए तापनि त्यो भ्रम हो। त्यो तपाईँको थियोलोजीको, तपाईँको डिनोमिनेसनको त्यो चाहिँ मोहला लगाइएको छ त्यहाँनिर। तपाईँले त्योभन्दा अर्को तपाईँले हेर्नुभएको छैन। तपाईँले बृहत रूपमा अध्ययन गर्नुपर्छ। तपाईँले आफ्नो चस्मालाई, डिनोमिनेसनको चस्मालाई खोलेर खोलेर बाइबलको सत्यतालाई तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। यो आग्रह म गर्न चाहन्छु। हेर्नुहोस्, यदि कसैले पहिलो शताब्दी पछाडि प्रेरितहरू थिएनन्, बिसपहरू आए, अगमवक्ताहरू थिएनन् भनेर भन्नुहुन्छ भने अध्ययन गर्नु पर्यो। तपाईँ र मैले अध्ययन नगरेर अरूले भनेको सुनेको आधारमा तपाईँ र मैले चाहिँ यी कुराहरू गर्न सक्छौँ। प्रमाणित छ, त्यो बेलामा पनि प्रेरितहरू, अगमवक्ताहरू, अन्य भाषा अगमबाणीहरू थिए भनेर बाइबलको इतिहासमा प्रमाणित छ। प्रेरितहरूको जमानाको जस्तो व्यापक थिएनन्, तर थिए त्यो बेलामा, पवित्र आत्माले दिइराख्नु भएको थियो। यदि त्यो प्रेरितहरूको जमाना पछाडि बिसपहरू आए, प्रेरितहरू सिद्धियो भनेर भन्नुहुन्छ भने त्यो भ्रम हो, त्यो असत्य हो। अध्ययन तपाईँ र मैले गर्नका लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, त्यो खालको भ्रमले तपाईँ र मैले सिधा सोझा विश्वासीलाई भ्रम नपराउँ। हामी आफैले अध्ययन गर्नुपर्छ, स्योर हुनुपर्छ, निश्चित हुनुपर्छ र हामीले अनि त्यही कुराहरू हामीले सिकाउनुपर्छ। हेर्नुहोस्, अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि प्रेरित र अगमवक्तालाई अहिले घोषणा गर्दै गर्दाखेरि अनि यो त वरदान हो, यो त पद होइन, यो त एउटा होइन अफिस होइन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। यसको बारेमा पनि हामी पछि भन्नेछौँ। यो वरदान हो कि यो अफिस हो कि यो बोलावट हो कि यो के हो भनेर हामी पछि यसको बारेमा डिटेलमा म तपाईँहरूको बिचमा राख्नेछु। हेर्नुहोस्, तर हामीले हिम्मत गऱ्यौँ नेपाली जगतमा, प्रेरित ध्रुव शिष्यज्यूले हिम्मत गर्नुभयो, हामीले हेब्रोन कम्युनिटीले, येशू आरएजले हामीले हिम्मत गऱ्यौँ। हामीले प्रेरितलाई प्रेरित भन्ने, अगमवक्तालाई अगमवक्ता भन्ने, अनि यो बाइबलको वचनमा प्रेरितहरूको जमानामा छ भन्ने हामीले हिम्मत गऱ्यौँ। यो बाइबलको वचनमा छ। अनि बाइबलको वचनमा कहीँ पनि पहिलो शताब्दीपछि प्रेरितहरू अगमवक्ता सिद्धे भनेर भनेको छैन, प्रकाशको पुस्तक पछाडि सिद्धियो भनेर भनेको छैन। हामीले प्रेरितहरूको जमाना जस्तै प्रेरितहरू अगमवक्तालाई अगमवक्ता, प्रेरितलाई प्रेरित भन्ने हामीले हिम्मत गऱ्यौँ, किनभने बाइबलले यो सपोर्ट गर्छ, बाइबलमा यो लेखेको छ। पहिलो शताब्दीमा प्रेरितलाई प्रेरित, अगमवक्तालाई अगमवक्ता भनिएको छ। अनि त्यहाँदेखि अनि मण्डलीको इतिहासले पनि प्रेरितले प्रेरित, अगमवक्तालाई अगमवक्ता भनेको छ। यो सत्यतालाई हामीले यसलाई चाहिँ नेपाली जगतमा अनि हामीले घोषणा गर्ने हामीले हिम्मत गऱ्यौँ, होइन, हामीले हिम्मत गरेका छौँ। हेर्नुहोस्, यो सत्यता बाइबलले पनि प्रमाणित गर्छ, मण्डलीको इतिहासले पनि प्रमाणित गर्छ। बरु तपाईँलाई देखाउन म आग्रह गर्दछु, बाइबलमा प्रकाशको पुस्तक पछाडि प्रेरित अगमबाणी के अरे अगमबाणी सिद्धियो, अगमवक्ता सिद्धियो भनेर कहाँ लेखेको छ? मण्डलीको इतिहासमा सिद्धियो भनेर प्रमाणहरू तपाईँलाई देखाउनका लागि म तपाईँलाई चुनौती र म आग्रह म तपाईँलाई गर्न चाहन्छु। हेर्नुहोस्, यो सत्यता, नत्र भने तपाईँ र हामी भ्रममा परेका छौँ, हामीले सिकाउने मान्छेलाई पनि भ्रममा पारेका छौँ। नत्र भने हामीले हाम्रो डक्ट्रिन अथवा हाम्रो डिनोमिनेसनको थियोलोजीलाई सत्य मानेका छौँ। न्युरोलोजिस्टले के भन्छ भन्दाखेरि मान्छेले जे उसको दिमागमा छ त्यही उसको लागि सत्य हुन्छ अरे, होइन, उसको लागि उसले सत्य मानेको हुन्छ अरे। हेर्नुहोस्, सत्य तपाईँ र मेरो दिमागमा हामीले सिकेको पूर्ण सत्य नहुन सक्छ, सत्य त्यहाँभन्दा पर छ। बाइबलको वचन चाहिँ पूर्ण सत्य हो, बाइबलको वचनको प्रकाश चाहिँ पूर्ण सत्य हो र इतिहासबाट तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। यो हिम्मत तपाईँ र मैले गर्नुपर्ने हुन्छ। त्यसकारण जति पनि आज यहाँ एल बेथेल युकेमा, युके कम्युनिटीमा लगायत जुममा हुनुहुन्छ र यो भिडियोलाई पछि हेर्नुहुन्छ, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो भ्रममा नपरौँ। हामी तर्सिन्छौँ नेपाली जगतमा, नामको अगाडि डक्टर लेख्यो भन्ने बित्तिकै हामी थुर्र कामेर त यिनीहरूसँग सबै ज्ञान हुन्छ, होइन? रेभरेन्ट लेख्यो भने म त 50 वर्षको अनुभवी पास्टर हो भनेर धेरै नाम चलेका व्यक्तिहरू छ भने, होइन, हामी चाहिँ थुरुरुरुरु काम छौँ नेपाली जगतका अहिलेका विश्वासीहरू, सबै थाहा छ भन्ने हुन्छ, हुँदैन। हेर्नुहोस्, यो भ्रममा नपरौँ। सबै 10वटा डक्टर गर्नेलाई पनि होइन, अब सयौँ वर्ष अनुभव गर्नेलाई पनि थाहा हुँदैन, 10वटा रेभरेन्डलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, पूर्ण सत्य कोहीसँग पनि हुँदैन, सबै कुरा जानेको हुँदैन। हामी सबैले सिक्नुपर्छ। मैले यहाँ बोल्दै गर्दा पनि पूर्ण सत्य छैन, तर हामीले प्रमाणहरू हेर्ने हो। तपाईँ र मैले बाइबलमा के कुरा नजिकमा छ, इतिहासले, मण्डलीको इतिहासले के कुरा भन्छ, त्यसलाई तपाईँ र मैले लिएर हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीले हेरौँ, हामीले खोजौँ, हामीले अध्ययन गरौँ, सत्यता त्यहाँनिर राखिएको छ। म तपाईँलाई भन्न चाहन्छु, प्रेरितहरू अहिले पनि हुनुहुन्छ, अगमवक्ताहरू अहिले पनि हुनुहुन्छ। पवित्र आत्माको दान वरदान, विशेष गरेर अन्य भाषा र अगमबाणीको दान वरदानहरू मण्डलीको इतिहासमा निरन्तर छ। येशूको आगमन पछाडि यो वरदानहरू चाहिँदैन। हामी त्यतिखेर पूर्ण हुन्छौँ, पर्फेक्ट हुन्छौँ, सिद्ध हुन्छौँ, येशू जस्तै हुन्छौँ, फेस टु फेस उहाँलाई देख्छौँ। त्यतिखेर यो वरदानको आवश्यक पर्दैन, मण्डली पूर्ण हुन्छ। त्यो बेलासम्म प्रेरित पनि हुन्छ, अगमवक्ता पनि हुन्छ, पास्टर, टिचर, इभान्जलिस्ट त हुनै नै पर्यो, अन्य भाषा पनि हुन्छ, अगमबाणी पनि हुन्छ, अरू सबै वरदानहरू कन्टिन्यू हुन्छ। यो सत्यता बाइबलले प्रमाणित गर्छ, मण्डलीको इतिहासले पनि प्रमाणित गर्छ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।